जेनजी पुस्ताको पहिलो प्रदर्शनको दिन भदौ 23 गते कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमै थिएँ, मेरै ट्रिनिटी टावरमा, महाराजगञ्जमा।
मलाई त कस्तो लाग्यो, म त अफिसमै थिएँ, स्टुडियोमै थिएँ।
उहुँ, उहुँ,
जब त्यो 3 जना मरे भन्ने न्युज आयो अनलाइनमा, मैले हेरेँ, म त एकदम सक भएँ कि जेनजीले त्यो माइतीघरमा जान्छन्, यसो प्ले गार्डहरू देखाउँछन्, हल्का प्रोटेस्ट गर्छन् र यतिसम्मको यो उग्र रूप लिएला भन्ने मैले सोचेकै थिएन।
उहुँ, उहुँ, उहुँ। हो हो,
सोच्नु भएको तपाईँले?
सोचेको थिएन।
त्यसपछि 3 जना मरे भन्छ, 7 जना मरे भन्छ, कतिजना मरे भन्छ। अनि त म त त्यो त छाँगाबाट खसे जस्तै भएँ कि सुन्दाखेरि।
हो, त्यो दिनमा अब मसँग छोरा पनि बस्छ। छोरा पनि बिहान सबेरै 7 बजे निस्केर उसको ट्युसन पढाउने काममा गयो। त्यसपछि ऊ चाहिँ अब यो बाइबलको टाइपिङको काम गरिरहेछ नि त, 200 वर्ष पुरानो बाइबल विलियम केरीले गरेको, लाइब्रेरीमा गएर उसले टाइप गर्ने कामको निम्ति भनेर जाने प्रयासमा थियो। तर उसलाई केले गर्दाखेरि उसको पनि सोचाइ 20 जना मात्र आउँछ होला, त्यसैले म पनि गएर हेरौँ न मण्डलामा गएर ऊ सायद लाइब्रेरी जानुको बदलीमा गएर हेरेछ। त्यसपछि तर ऊ पनि छक पर्यो, ठुलो भिड आएर त्यत्रो आन्दोलनमै हुँदाखेरि चाहिँ ऊ चाहिँ पछि फर्केर आयो। त्यसपछि ब्लड डोनेसन गर्नतर्फ ऊ यतातिर वीर हस्पिटलमा आयो। तर हामीले त्यही बिचमा हेर्दै गर्दाखेरि, सुन्दा, त्यहीँबाट घरबाटै नै मिडियाको कुराहरू सुन्दै गर्दाखेरि छक पऱ्यौँ। कसैले त लाइभ देखाइरहेको थियो होइन, अनि नसोचेको चिज भयो। जेनजीले जुन गर्दै थियो त्यो ग्रुपले, उनीहरूको शान्तिपूर्ण तवरले पुराना नेताहरूको
भ्रष्टाचार, करप्टेड भएकाहरू होइन,
भ्रष्टाचार, करप्सनले, व्यवहारले उनीहरू टु मच फ्रस्ट्रेसन भइसकेको थियो। त्यो कुरालाई शान्तिपूर्ण तवरले देखाउन खोजेको थियो होइन।
जनताको उदासीनता बोल्या हो नि त्यो दिन होइन,
हो, अनि अवश्य पनि तिनीहरूले फेरि त्यो जेनेरेसन होइन त, जेनजी जेनेरेसनले गरेको जो चाहिँ कसैले पनि सोचेको पनि थिएन, नपत्याउने खोलाले बगाउँछ भने जस्तै नै भयो होइन। ड्यासिङ दह्रो दियो, तर घुसपेट भन्छ नि,
घुसपेट भयो।
खराब नियतका मानिसहरू पनि आएर धमिलो पानीमा माछा मार्ने काम पनि गरेको दुःखद कुरा चाहिँ हामीले देख्यौँ।
तपाईँलाई के लाग्छ जब त्यो माइतीघरबाट अलि अगाडि बढ्यो होइन, बानेश्वर अनामनगर त्यो बिजुली बजार हुँदै अगाडि बढ्यो होइन, त्यस पछाडि त्यो निषेधित क्षेत्रमा प्रवेश गर्यो त्यो प्रदर्शन, त्यो समूह भनौँ न, त्यो भिड, त्यस पछाडि संसद भवनमा तोडफोड हुनुभयो, तोडफोड हुन गयो।
हो, गयो।
जब प्रहरीले गोली हाने नि, अब हामीले अहिले जाने अनुसार चाहिँ 72 भन्दा बढीको मृत्यु भइसकेको छ होइन।
हो हो, आजको अहिले पछिल्लो समयसम्म छ।
त्यो प्रहरीको गोलीको जब प्रहरीले त्यहाँ युवाहरूलाई ताकी ताकी उनीहरूको निधारमा हानेर जुन एकदमै रगतका बाछिटाहरू सगतमा होइन, के अरे सडकमा
हो, कोही कोही चाहिँ त्यसैमा, कोही कोही चाहिँ त्यसै घरबाट हिँडिराखेको आफ्नै धुनमा हिँडेका बच्चाहरू पनि परेको छ होइन।
उनीहरूलाई नै लाग्यो।
उनीहरू पनि एक प्रकारले निर्मम हत्या भयो भनेर भनौँ न होइन। त्यहाँ आन्दोलनमा सहभागी पनि भए र आन्दोलनमा कुनै पनि लेनादेना नभएका मान्छेहरू पनि ले दुःख पाए, मरे।
तपाईँलाई के लाग्छ, तपाईँ अब लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको छ होइन, तपाईँ बाइबल शिक्षक पनि हुनुहुन्छ, एउटा नागरिक भएर एउटा देश जनताको बारेमा एउटा चिन्ता गर्ने एउटा विश्लेषक पनि हुनुहुन्छ। त्यसरी प्रहरीले त्यसरी निहत्ता जनतामा त्यसरी प्रहार गर्नु, गोली हानेर मार्नु त्यो उचित थियो?
अब
यद्यपि उनीहरूबाट प्रोटेस्ट भयो कि हो होइन, त्यहाँ त्यसरी तोडफोड हुनुहुन्थेन, तोडफोड भएपछि पो प्रहरी पनि हान्न बाध्य भयो नि त होइन।
हो, एउटा समूहसँग अर्को पनि मिलेर अब यसो यसलाई अवश्य पनि यसलाई ओके, मेरो विचारमा प्रहरी भनेको त प्रहरीले हान्ने कुरामा भन्दा हामी जानुपर्ने कुरा चाहिँ के हो भने प्रहरीलाई आदेश दिने व्यक्ति को हो, त्यो चाहिँ कुरालाई हामीले हेर्नुपर्ने हुन्छ।
प्रहरीले पनि त्यसरी हान्न हुँदैन थियो, त्यसको पनि त नियम छ नि होइन, कहाँसम्म हान्ने, कतिसम्म प्रहार गर्ने।
प्रहरीले त सरकारले जे भन्छ नुनको सोझो गर्ने भन्छ नि, त्यो कुरा गर्छ नै र आदेश पालना गर्यो, उनीहरूलाई त यस बस भन्नुपर्ने हुन्छ, जे भन्छ मान्नै पर्छ होइन।
प्रहरीले आदेश पालना गर्यो, माथिको आदेश।
त्यो कारणले गर्दा त्यसैले उसलाई त्यो आदेश दिने व्यक्ति चाहिँ खतरा हो। उसको बुद्धि, उसको ढङ्ग नपुगेको, उसले चाहिँ एक प्रकारले सरकार भनौँ न, सरकारको पक्षबाट त हो नि, चाहे सिडिओ प्रशासन होस् वा गृह मन्त्रालय होस्, जोसुकै भए पनि उसले आफ्नो निर्ममतापूर्वक बल प्रयोग गरेर त्यो रोक्ने कोसिस गरेको हो,
पछि त्यही प्रदर्शनकारीले देखायो नि त होइन, प्रधानमन्त्रीलाई, सिडिओ साहबलाई होइन, जसले आदेश दिएका थिए।
देखाइदियो। त्यसैले तपाईँलाई सानो जानकारी दिउँ, देखायो तपाईँलाई। अर्को भनिन्छ नि, जुन कुकुरले बढी भुक्छ त्यसको एउटा कुरा चाहिँ ऊ डराएको छ भन्ने कारणले पनि भुक्छ भनिन्छ नि। एउटा त साँच्चै नै उसले आफ्नो आफ्नो साहसले भुक्छ, तर धेरै जसो केसमा जब ऊ डराउँछ भुक्छ।
साहसले
तपाईँलाई सानो जानकारी दिउँ, म महाराजगञ्जमा बस्थेँ, अझै पनि त्यहाँ बस्छु। महाराजगञ्जबाट हामी बाहिर, म त्यही दिनमा नै तपाईँलाई सायद म के को निम्ति, ए होइन, म तपाईँलाई सानो अर्को कुरा पनि भनौँ। अघि अलिकति त्यो आवेगको कुराकानी गर्दा म आफै पनि 60 वर्षतिर पुग्दै गरेको मान्छेलाई पनि मलाई के मन लाग्यो, मैले गिटार बोकेर जेनजी ग्रुपलाई मोरल सपोर्ट गर्नलाई रातो र चन्द्र सूर्य भन्ने गीत अभ्यास गरेर झन्डा, नेपालको झन्डा लिएर त्यसपछि र गाउँ गाउँबाट उठ बस्तीबाट उठ भन्ने त्यो पनि गीतलाई लिएर प्रिन्ट गरेर त्यहाँ जाने हिसाबमा म हिँड्या हो त्यो दिनमा गिटार बोकेर, तर झन्डा बोकेर।
त्यो दिन गिटार बोकेर, झन्डा बोकेर, राष्ट्रिय झन्डा,
तर मेरो उद्देश्य चाहिँ के थियो भने जेनजी ग्रुपलाई मोरल सपोर्ट गर्ने होइन, गीत गाउने, अब म म्युजिकल मान्छे भन्ने भएर त्यो ठाउँमा गर्मी, त्यो बेलामा घाम पनि सुरुमा त लागेको थियो नि, त्यो बेलामा अलिकति पानी पनि जीवनजल पनि बोकेर आफूसँग भएको चिज जीवनजल पनि लिएर जाने, अनि तिनीहरूलाई त्यो जीवनजलमा पनि अलिक हाइड्रेट हुन्छ नि त, त्यसले सहायता गरौँ र म्युजिकल्ली अलिकति फन दिउँ नि त। त्यहीँ बस्दाखेरि ट्वाँ ट्वाँ भन्नुभन्दा म्युजिकको साथमा रातो र चन्द्र सूर्य ए गाउँ गाउँबाट उठ विद्रोह विसङ्गतिको बारेमा भन्ने हिसाबले अभ्यास गरेर म गएँ। तर मैले के थाहा पाएँ भने महाराजगञ्जको त्यो रिङ रोडको चोक भनौँ न, त्यहाँबाट भित्र गाडी जानै दिएन, नारायण गोपाल चोक, त्यहाँबाट भित्र गाडी जान दिएको थिएन र सबै गाडीहरू कि रिङ रोडको यता जानु पर्थ्यो उता जानु पर्थ्यो, भित्र जान दिएन।
नारायण गोपाल चोक।
अब त्यसको एउटा कारण चाहिँ त्यो बेलासम्म राष्ट्र बैङ्कमा कुनै आक्रमण भएको थिएन, शीतल निवासमा केही पनि भएको छैन नि त। तर सरकार यति डराइराखेको थियो, त्यहाँबाट त्यो भिड त्यहाँ मण्डलामा माइती घरमा पुग्छ भनेर त्यहाँको बसलाई स्टप गरेको थियो। मलाई त्यो मैले भिडियो खिच्न खोजेको थिएँ, पछि मलाई
सच्चै हाल्नु है, तपाईँले राष्ट्र बैङ्क भन्नुभयो, राष्ट्र बैङ्कमा आक्रमण भएको छैन, राष्ट्रिय वाणिज्य बैङ्क।
भएको छैन होइन, त्यहाँको होइन, मैले भन्न खोजेँ त्यहाँ राष्ट्रिय बैङ्क छ नि त ठुलो, त्यसमा आक्रमण हुन्छ कि भन्ने एउटा सोचाइ पनि थियो।
ए त्यहाँ
तर त्यो बेलासम्म केही पनि भएको छैन, सोचाइ छैन। तर सरकारलाई त्यहाँ त्यो ग्रुप नजाओस् भनेर लाइनचौर जाने, यो के भन्छ त्यहाँ त्यो बिचको बाटोमा जानेहरूलाई पनि यति शास्ति थियो, घन्टौँसम्म म यता साइडमा पहिला कुरेँ, त्यहाँबाट गाडी पाएन, अलिकति हिँडेर म एम्बेसीको एरियातिर आएँ, गाडी छैन। त्यसपछि म फर्केँ, घरमै आएर बसेँ, ल ठिक छ बरु त्यहीँ केही गरौँला भनेर घरमा आएँ र त्यहाँबाट हेर्न थालेँ।
तपाईँ माइतीघर आउनु खोज्नु भएको थियो,
हो, म आउनु खोजेको थिएँ म्युजिकल पर्सनको रूपमा, क्रान्ति शान्ति गर्न होइन, जेनजी पुस्तालाई मोरल सपोर्ट गर्नलाई म्युजिकल्ली, ल है गीत गाउँ, रमाइलो गरौँ न होइन, पानी लिएर अलिकति त्यो यो के अरे जीवनजलहरू, गर्मी थियो नि त त्यो बेलामा, अलिक त्योसँग गरौँ, मान्छेहरूलाई जल वियोजन पनि हुन्छ पसिनाको कारणले, त्यसलाई अलिक फ्रेस होस् भन्ने हिसाबले।
अनि गाडी नपाएपछि तपाईँ फर्किनुभयो, त्यहीँ अड्किनु भयो।
गाडी नपाएपछि म फर्के हो, फर्केर आएँ। त्यसैले यो आदेश दिने हान्ने अवश्य पनि गल्ती हो। अब सामान्य रूपमा कुराकानी गर्दाखेरि आर्मीहरूलाई चाहिँ सिकाइएको, तालिम दिएको, उनीहरूको बिहेभियर सेकेन्ड डेमा पनि राम्रो देखिन्छ नि त। तर पुलिसहरूको चाहिँ एकदमै ठोक बहादुर भन्ने मानसिकतामा देखिन्छ। त्यसैले प्रहरी प्रशासनको पक्षबाट पनि सिकाउनु पर्छ भन्ने कुरा देखिन्छ क्या। हाम्रो मान्छेहरूलाई कसरी बिहेभ गर्ने, कसरी बोलीचाली गर्ने, जनतासँग कसरी गर्ने,
जनतासँग प्रहरीको त मोटो नै छैन नि, प्रहरी मेरो साथी भनेको, अनि प्रहरी मेरो साथी।
मुस्कान सहितको होइन भन्न त नारा त ब्युटिफुल छ नि, प्रहरी मेरो साथी भनेको छ, जनता पनि वर्दी बिनाको प्रहरी पनि भनेको छ, मुस्कान सहितको प्रहरी भनेको छ, तर रियालिटीमा ठुस्कान सहितको, हान्ने गोरु सहितको व्यवहार देखाएर बोल्न पनि नचाहने प्रकारको मानसिकता देखाएछ। त्यसैले
यो तपाईँको मूल्याङ्कनमा यो अहिले मात्र हो कि पहिलेदेखि यस्तो प्रहरीको व्यवहार?
पहिल्यैदेखि नै आर्मीहरू चाहिँ अलिकति हो
जनताहरूले त्यो चाहिँ नोटिस गरेका थिए है पहिलेदेखि। त्यसको मतलब सबै प्रहरीहरू त्यस्तो छन् भन्ने छैन होइन, सबै प्रहरी त्यस्तो छन् भन्ने, कोही धेरै राम्रो मान्छेहरू पनि छन् होइन।
इन जेनरल्ली आर्मीमा चाहिँ अलिकति राम्रो तालिम दिएको जस्तो देखिन्छ, आर्मीमा चाहिँ तालिम दिएको जस्तो देखिन्छ।
तर तपाईँले त्यो भन्नुभयो जस्तो दोस्रो दिनमा प्रहरी जब त्यो दिनको राति, तेस्रो दिनमा भनौँ, दोस्रो दिनको राति 10 बजी जब सेनाले लियो नि शान्ति सुरक्षाको जिम्मा हामी लिन्छौँ भनिसके पछाडि उनले कर्फ्यू पनि लगाए होइन रातदेखि। त्यस पछाडि सडकमा सेना आयो, तर कहीँ कतै सेनाले झडप गरेको, कुटेको, पिटेको, जनतालाई दुःख दिएको, शास्ति दिएको, तछाड मछाड गरेको, गाली गरेको, बन्दुकले हानेको त्यहाँ कुनै एउटा घटना आएन।
हो छैन, उनीहरूले राम्रोसँग सम्झाउने बुझाइनु गरेको छ।
कति संयमता हो है यो संयमता त प्रहरी, अब प्रहरी भन्नाले प्रहरीको अब माथिल्लो लेभल नै सिकाउनु पर्यो प्रहरी जवानलाई होइन।
त्यसैले पुलिस र अवश्य पनि। त्यसैले जस्तै सानो कुरा सानै त्यसैमा म अलिकति जोडिदिउँ, प्रहरीसँग पनि यो समीक्षा पुगोस् भन्ने मेरो यो कार्यक्रमद्वारा। मेरो छोरा त्यही घाइतेहरूको निम्ति रगतको आवश्यक छ भन्ने कुरा उसले सुन्यो त्यही दिनमा नै, पहिलो दिनमा नै।
त्यो दिन नै
त्यसपछि ऊ त्यो बानेश्वर के के त्यहाँ माइती भन्दा अलिकति यतापट्टि एउटा पुल छ नि, हो, त्यसलाई पार गर्नेलाई चाहिँ त्यहाँ त्यो बार लगाएको थियो, त्यहाँबाट ऊ गएन।
बिजुली बजार,
उसँग केही डक्टरहरू साथीहरू पनि त्यो एमबिबिएस पढ्ने मान्छेहरू पनि रहेछ, उनीहरू चाहिँ ब्लड डोनेसन गर्ने भनेर आयो। ब्लड सङ्गफुल हो, वीर हस्पिटलमा ब्लड डोनेसन गर्नुको निम्ति भनेर ऊ आयो।
शङ्खमूलको पुलमा बिजुली बजार शङ्खमूल,
अनि दुःखको कुरा, मेरो छोरा ब्लड डोनेसन गरेर गर्न पाएन, आवश्यक छैन, भोलि आउनु भनेर भनेको मान्छेलाई पुलिस घर 8 बजीतिर निस्किन खोज्दाखेरि पुलिसले समातेर उसलाई कस्टडीमा लगेछ, थानामा लगेछ।
जब कि त्यहाँ भलाइ गर्न गएको व्यक्ति,
रक्तदान गर्न गएको मान्छेलाई
त्यहाँ त मान्छेहरू मर्दै थिए, घाइतेहरू सयौँ घाइतेहरू आइसकेका थिए, त्यहाँ त ब्लडको आवश्यकता थियो,
सयौँलाई रक्तदान गर्न गएको छ, तर अब फेरि घटना पनि कस्तो छ भने एउटा पुलिससँग चाहिँ उसले कुराकानी गर्दैछ, फ्रेन्डसिपको हिसाबले के कसो भइरहेछ, तपाईँलाई दुःख छ, यिनीहरूले पनि दुःख पायो बिचरा भनेर एउटा पुलिससँग कुरा गर्दैछ। अर्को पुलिस उसको अफिसर सायद आयो र उसले भने ए यो पनि हो, समाते यसलाई भनेर उसलाई समाउन लगाएर उसलाई 8 बजे समातेर लगेर त्यो के अरे विशाल बजारको पुलिस बिटमा हालिदिएछ, कस्टडीमा राखेछ।
कस्टडीमा राखेको छ
हामी यहाँ छोरा हरायो भनेर खोजेको खोजेछौँ। वीर हस्पिटलमा मैले फोन गरेँ, उसले त 6:30 बजीसम्म त कनेक्सन छ नि, कनेक्सनमा फोन सम्पर्क भएन। त्यसपछि थोरै शङ्का चाहिँ लाग्यो। मैले त त्यो रातभरि त मैले सोचेँ वीर हस्पिटलमै छ, भोलिपल्ट यसले डोनेट गरेर आउँछ होला भनेर भने। उसले नामसाम लेखाएको र म यहाँ छु, हामी सेफ छौँ, भित्रपट्टि छौँ, बाहिर चाहिँ कर्फ्यू जारी छ, के के भनेर भन्यो। भन्नाले आन्दोलन छ भने। तर 8 बजे चाहिँ सकेपछि अब घर आउँछु भनेर ऊ हिँड्न थाल्दाखेरि समातेर लग्यो। अनि मलाई चाहिँ गुनासो के भने पुलिसले कम्तीमा पनि ल छोराको मोबाइल ल्यापटप राख्यो त्यहाँ, तर उसको अफ भएपछि एकचोटि बाउलाई वा परिवारलाई फोन गर्ने अनुमति त दिनुपर्छ नि त। यो त कानुनको, अन्तर्राष्ट्रिय कानुन पनि हो। पुलिसकोमा त्यो कुरा देखिँदैन। अब आर्मीमा के छ त्यो मैले त्यो अनुभव गरेको छैन, तर पुलिसकोमा पर्दाखेरि पुलिसले त कम्तीमा पनि म यहाँ छु भनेर फोन गरेर दिनु पऱ्यो नि त, त्यो पनि दिएन। आखिरमा पुलिसले समातेर लगेको कुरा त मैले झन्डै भोलिपल्ट दोस्रो दिनमा 12:30 बजे ब्लड डोनेसनमा हस्पिटलमा सबै कुरा बुझेपछि कन्फर्म चाहिँ म यो भ्रिकुटी मण्डपको ब्लड डोनेसनको गर्ने ठाउँ छ नि, त्यहाँ गएर गरेपछि उसको नाम नदेख्दाखेरि, अर्थात् ऊ आएको छैन, उसले डोनेट गरेको छैन भन्दाखेरि म कन्फर्म भएँ पुलिसले लग्यो भने पुलिसलाई फोन गरेर तिनीहरूलाई सोधेँ, 100 नम्बरमा फोन गरेँ, सिंहदरबारको दियो, सिंहदरबारले मलाई भद्रकालीको दियो, भद्रकालीले छ हाम्रोमा भनेर भनेपछि म त्यहाँ गएर करिब 1 घन्टाभित्रमा निकालेँ। मेरो गुनासो तिनीहरूलाई पनि त्यही थियो, तपाईँहरूले रक्तदान गर्न गएको मान्छेलाई कमन सेन्स लगाउनु पर्छ नि, के हो कसो हो भनेर त्यो कुरा सोधेर बुझेर ल भनेर गर्नुपर्छ नि। उनीहरूले मुढे बल मात्र प्रयोग गरे के, कमन सेन्स पनि छैन। त्यसैले प्रहरीहरूलाई पनि, प्रहरी प्रशासनलाई यो क्षेत्रमा पनि उसलाई मेरो भाषामा भन्यो भने त उसले त किडन्याप गर्यो भन्छु म। पुलिसले मेरो छोरालाई किडन्याप गरेर लगे जस्तै भयो मेरो लागि त, बाउको रूपमा त। उसले त भन्ला मैले चाहिँ आन्दोलनकारीलाई समाएको छु, मेरो तर्क ब्लड डोनेसन गर्न हस्पिटलबाट मसँग प्रमाण छ, भिडियोहरू छ, त्यो मान्छेलाई त्यो एउटा कमन सेन्स प्रयोग गरेर। हुन त पछि मैले कन्भिन्स गरेपछि उहाँले 1 घन्टाभित्रमा मलाई दिनुभयो, मैले देखाएँ प्रमाण होइन। तर पनि त्यसले के देखाउँछ भने उनीहरूले कमन सेन्स चलाउनुभन्दा पुरानो यथास्थितिवादी उनीहरूकै सोचको हिसाबले चलाउँछ र त्यो कारणले उनीहरू कमजोर देखिएको र जनता चाहिँ रिसाइराखेको छ। मैले आज आउँदै गर्दाखेरि पनि सुने, कोही कोही ट्राफिक प्रहरीलाई उनीहरूले खोज्दै थियो अरे, जसले चाहिँ बिना बिच्चामा चिट काट्ने काम गर्थ्यो नि, 1500 2000, त्यसलाई चाहिँ म मार्छु भनेर खोज्ने मान्छेहरू पनि थियो अरे।
त्यो आन्दोलनमा।
त्यो दोस्रो दिनमा चाहिँ, पहिलो दिनमा त होइन, दोस्रो दिनमा कहाँ छ त्यो केटो, कहाँ छ त्यो मान्छे भनेपछि त्यो खतरा हो नि त।
दोस्रो दिनमा
भनेपछि पुलिससँग पनि टु मच भएको भन्ने कुरा देखियो। अब भनेपछि पुलिसहरूले पनि आफ्नो बानी चाहिँ सुधार गर्नुपर्छ होइन। तपाईँहरू पनि सिभिल के अरे सिभिल पुलिस भनेर भन्ने, हामीलाई मुस्कानसहितको पुलिस भन्ने, तर उनीहरू चाहिँ I'm the boss, मैले भनेको कुरा चाहिँ जङ्गे पाराले हलदार पाराले त्यो गरेर चाहिँ हुँदैन। त्यसैले मुस्कानसहितको प्रहरी भनेपछि मुस्कानसहित हुनु पऱ्यो, सुन्नु पऱ्यो, लजिक गर्नु पऱ्यो, कमन सेन्स भन्ने कुरा चाहिँ छैन, कमन सेन्सलाई पनि प्रयोग गर्नुपर्छ है। मैले यो कुरा पनि हाम्रो प्रहरी प्रशासनको कुराहरूलाई भन्न चाहन्छु र अवश्य पनि सिडिओको पनि हात छ यहाँ। सिडिओले आदेश दिने हो, प्रहरीलाई चलाउने त सिडिओ हो।
होइन? सिडिओलाई व्हिप जारी गर्ने फेरि गृह मन्त्रालय हो। त्यसैले सरकार भनौँ न, सरकारको पक्षबाट ठुलो गल्ती चाहिँ डेफिनेटली भएको हो।
तर यो चौथो अस्ति भने एक दुई दिन अगाडि मात्रै सेनाहरू सडकमा थिए नि त, कर्फ्यू निषेधाज्ञा रन्जेलसम्म होइन। जब सुशीला कार्की अन्तरिम प्रधानमन्त्रीको रूपमा उनी नियुक्ति भइसके पछाडि सेनाहरू फिर्ता भए, कर्फ्यू र निषेधाज्ञा फिर्ता भयो भनौँ न। म चाहिँ प्लिज
तपाईँलाई यसमा थोरै थपिदिउँ है, आर्मीहरूको पक्षमा मलाई राम्रो लागेको, म त रिङ रोडको ठ्याक्कै बिल्डिङमै रिङ रोड देखिने भवनमा बस्छु नि त, 6 तलामाथि। आर्मीहरूको मलाई मन परेको कुरा चाहिँ आर्मीले गाडीहरू लगेर उनीहरूले माइकिङ गरेको छ, कर्फ्यूको समय भएको छ नहिँडिदिनु होला भनेको छ, तर पब्लिक आफ्नो धुनमा हिँडिरहेछ, साइकलमा पनि छ, मोटरसाइकलमा छ, सवारीमा छ, उनीहरूको मर्निङ वाक के छ गरिरहेछ, तर आर्मीले गएर त्यसलाई ए तँलाई भनेर कहिले पनि भनेन।
म यहीँ जोड्दै थिएँ।
त्यो चाहिँ ब्युटी अफ आर्मिज भन्छु कि म।
हो, मैले यही कुरा जोड्दै थिएँ। किन भन्दाखेरि अब दोस्रो पटक दोस्रो दिन पहिलो आन्दोलन भयो, दोस्रो पटक तोडफोड भयो, आगजनी भयो देशभरि नै होइन। तर मलाई त के लाग्थ्यो भने दोस्रो दिन नै, पहिलो दिनको राति नै सेनाले लिनु पर्थ्यो भनेको शान्ति सुरक्षा व्यवस्था कायम गर्नलाई होइन।
धेरै मान्छेले सोचेको त्यही नै थियो।
अब त्यसको लागि अब टेक्निकल केही कुरा थियो कि टेक्निकल व्यवस्थापन गर्नुपर्ने सेनाको पनि कुनै लेभलमा त्यो थियो होला होइन। र म यो केही दिन अगाडि मात्रै जब यो कर्फ्यूको अघिल्लो दिन मात्रै पनि म यहाँ ललितपुरमा नखुमा हिँड्दाखेरि म यहाँ इन्टरभ्यू थियो, गेस्ट आउनु भएको थियो, उहाँलाई ड्रप गर्न माथि बुङमती गएँ, मोटर बाइकमा ड्रप गर्ने। फर्किन आउँदाखेरि फेरि यहाँ रिङ रोडमा मोटर बाइक हिँड्न दिएन। रिङ रोडमा आइराखेको छु, रिङ रोड छिर्नुपर्ने, म रिङ रोडबाट आउनुपर्ने, अफिस आउनुपर्ने, तर सेनाले बाटैमा रोक्यो मलाई। अनि कहाँ जान लाग्नुभएको हजुर भने कि
ए राम्रोसँग तपाईँको ड्रेस थियो कि थिएन?
होइन, म त होइन होइन मेरो थिएन, तर मैले कार्ड चाहिँ झुन्डिरहेको थिएँ।
त्यो मिडियाको उसको थियो, कार्ड चाहिँ थियो। ओके, ए तर राम्रोसँग बोलियो।
मैले भने मेरो प्रेस कार्ड हो, प्रेस कार्ड देखाएँ, ल ल जानुहोस् भने कस्तो मिठो बोलेको कि।
अह हो, त्यसैले यसपालि
प्रहरीमा सुधार्नुपर्ने यो मैले पनि होइन, मैले बारम्बार चाहिँ मैले प्रहरी हाम्रो साथीहरू दाजुभाइहरूसँग पनि यो कुरा गरिराखेको हुन्छु कि होइन।
हो।
मैले मेरो दाइलाई पनि सोधिरहेको हुन्छु, मेरो दाइ पनि सिनियर सब इन्सपेक्टर हो प्रहरीको होइन। दाइलाई भन्छु जहिले पनि, दाइ किन यस्तो प्रहरीमा, अहिले होइन पहिलेदेखि नै भन्थेँ कि मैले होइन।
ओके, अह
भनेको सबैमा प्रहरीमा पनि त्यस्तो नराम्रोहरू, जनतासँग मिसबिहेभ गर्नेहरू सबै छन् भन्ने होइन, एउटाको कारणले गर्दा अरूको पनि बदनाम भइराखेको छ कि। अनि दाइले पनि, मेरो दाइले पनि भन्नुहुन्छ जहिले, म कहिले पनि त्यस्तो जनतासँग त्यसरी उ गर्दिनँ, म जहिले पनि ऊ नम्र भएर बोल्छु भनेर भन्नुहुन्छ कि दाइले। भनेपछि कुनै एउटा व्यक्तिले सिङ्गो प्रहरीको पनि बदनाम भइराखेको हुन्छ। त पत्रकारको कुरा गर्दाखेरि कुनै एउटा पत्रकारले गर्दा सिङ्गो पत्रकारिता बदनाम भइराखेको हुन्छ नि होइन।
हो, अवश्य पनि। अँ अँ
त्यस्तो चाहिँ यो कुराको जनताले पहिलेदेखि फिल गरेका थिए होइन।
ओके, हो।
मलाई क्या मजा लाग्यो कि प्रहरीको त्यो आर्मीको त्यहाँ त्यो रिङ रोडमा मैले संवाद गरेँ, म त्यो पत्रकार भनेर गएको होइन एक दिन होइन, उहाँसँग मजाले कुरा गर्नुभयो, कस्तो त्यो ऊ के सद्भाव, आत्मीयता हेर्नुहोस्।
अह अब यसैमा हो, यसमा हो, अवश्य पनि यसमा म जोडिदिउँ।
अनि यतिखेर यो समयमा चाहिँ आर्मीले जनताको यति धेरै मन जित्यो कि
हो।
अब दुई दिन दोस्रो दिनमै आउनु पर्थ्यो सडकमा, शान्ति सुरक्षा व्यवस्था कायम गर्नु पर्थ्यो, त्यो छँदैछ। त्यहाँ पनि एउटा भुल भयो, चुक्यो आर्मी, अथवा अब आर्मी त आउन मान्थ्यो माथिबाट, अनि माथिको प्रशासनले हाई कमान्डबाट त्यो कमान्ड भएन भनौँ न, फलस्वरूप केही दिन लाग्यो, एक दिन लाग्यो।
टेक्निकल कारणहरू हुन्छ उनीहरूको कतिपय।
र अघिल्लो दिन यदि आर्मी आइदिएको भए यस्तो खालको के अरे भौतिक संरचनामा क्षति, यो सरकारी सार्वजनिक सम्पत्तिहरूमा क्षति, आगजनी, यो हुन्थेन।
हो। त्यसैमा त्यो बिहेभियरको विषयमा कुराकानी गरौँ न, आर्मी र पुलिसको बारेमा मैले अनुभव गरेँ है। प्रत्यक्ष रूपमा म दोस्रो दिनमा, पहिलो दिन छोरा हरायो होइन, ऊ त्यहाँ त्यो भए रहेछ। त्यसपछि दोस्रो दिनमा म खाना खाएर निस्केँ र मैले त्यहीँ नारायण गोपाल चोक चक्रपथकै प्रहरी बिट छ त्यहाँ महाराजगञ्जको, त्यहाँ गएर सोधेँ। मलाई के शङ्का लागेको थियो भने पक्कै पनि मेरो छोरालाई धेरै चाहिँ सोचाइ मेरो ऊ हस्पिटलमै छ भन्ने सोचाइ थियो, तर मनको एउटा कुनामा पक्कै पनि पुलिसले लग्या हुनुपर्छ भन्ने पनि थियो। त्यही भएर पुलिसकोमा गएँ म, डिएसपी हुनुहुन्थ्यो त्यहाँ, डिएसपीलाई मैले बाहिर नै सोधेँ, मलाई शङ्का लागेछ मेरो छोरालाई वीर हस्पिटलबाट यसरी लग्यो, लगेको मान्छेहरू कहाँ राख्ने सम्भावना कहाँ हुन्छ भनेर सोधेँ। अनि उहाँ थोरै तनावमा हुनुहुन्थ्यो, किनभने चक्रपथको कुनाबाट ठुलो आन्दोलनकारीहरू आउँदै थियो यतातिर, सायद त्यो प्रेसर थियो र यतातिर 50-60 जना तयारी थियो। त्यही बेलामा कुराकानी गर्दा उहाँले पनि मलाई राम्रोसँग उत्तर दिनु भएन। उहाँले त मलाई पहिला त डिएसपी सायद हुनुहुन्थ्यो, को डिएसपी नै होला, उहाँले त्यो कमान्ड गरिराख्ने मेरो केसमा चाहिँ डिएसपी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई थाहा छैन भन्नुभयो। अनि मलाई चाहिँ अचम्म लाग्यो, डिएसपी जस्तो मान्छेलाई समातेर लगेको ग्रुप त थाहा हुनुपर्छ नि त, कहाँ राख्छ भने जेनरली त थाहा हुन्छ नि त, यो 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 भनेर। उहाँले त्यो भन्नुभयो भने थाहा छैन भन्नुभयो। मलाई अलिकति स्वाभाविक म रिसाएँ, छोरा हराइरहेछ, थाहा छैन भन्छ अफिसियल लेभलको मान्छेले। अनि मैले उहाँसँग थाहा छैन, तपाईँलाई थाहा हुनुपर्ने, तपाईँलाई थाहा छैन भन्यो भन्दाखेरि महिला हुनुहुन्थ्यो, त्यो महिलाले सर तपाईँ जानुहोस् यहाँ भइरहेछ भनेर अलिक छुच्चो बोलीमा हाम्रो हाकिमलाई तपाईँले उ गर्ने भने हाकिमलाई एक प्रकारले चाकडी पनि गर्न खोजेको थियो है। रुटमा म जाँदैछु। पुलिस आर्मीमा जेनरली चाकडीको कल्चर जो छ नि, नचाहिने प्रकारले आफूभन्दा माथिकोलाई चाकडी गर्ने अनि तल्लोपट्टिकोलाई चाहिँ उनलाई रिजाउनलाई त्यो महिलाले मलाई रुडली बोल्दै थियो, तपाईँ जानुहोस् यहाँ नबस्नु, यहाँ ऊ भइरहेछ तपाईँको भन्यो। तर पछि डिएसपीले 100 नम्बरमा फोन गर्नुहोस् त्यति भनेपछि मैले त्यही अनुसार नै गरेँ भने। तर भर्सेस आर्मीको भिडियोबाट मैले हेर्दाखेरि आर्मीसँग पनि पब्लिकको जम्काभेट भएको छ, त्यही महिलाहरू त्यहाँ छ, स्माइलिङ फेसमा ब्युटिफुल्ली यस्तो छ त्यस्तो छ भने कति मजाले बताइरहेको छ क्या। पुलिस चाहिँ रिसाएर ठुस्केर, महिलाहरू यता आर्मीको चाहिँ हाँसेर मजाले उत्तर दिइरहेको, तपाईँले पनि अनुभव गर्ने हो नि।
कुनै पनि कुराको अथवा घटनाको सकारात्मक नकारात्मक दुईटै कमजोरी पक्ष बलियो पक्ष जहाँ पनि हुन्छ होइन। अनि जस्तो अब यहाँनिर के हुनसक्छ भने एकचोटि अब कति वर्षपछि सेना सडकमा यसरी आएका हुन् होइन त, सङ्कट पर्दाखेरि आउनु त हुने सेना, के अरे सेना त्यसरी आउनु त हुने सडकमा।
हो हो
र अहिले हाम्रो 62-63 भन्दा अगाडि जुन खालको परिवेश थियो, राजनीतिक परिवेश होइन, पछि अब त्यस्तो सेनै सडकमा ल्याउनु पर्ने अवस्था त बिचबिचमा एकाध भयो होला, तर अहिलेको जस्तो अवस्था सिर्जना भएको थिएन राजनीतिक अवस्था उथल पुथल यस्तो यो इतिहासमै नभएको नेपालको राजनीतिक इतिहासमा, सायद विश्वमा पनि यस्तो भएको थिएन होला होइन। जुन जेनजीको प्रदर्शनले जुन खालको मोडसँग लियो, त्यसले राजनीतिक मोड लियो, एउटा परिवर्तन एउटा कायापलट गर्ने गरिदियो, कसैले सोचेका थिएनन्।
हो
र अर्को मैले आफ्नो मेरो मूल्याङ्कन है, मेरो आफ्नो मूल्याङ्कन म रङ पनि हुन सक्छु। जस्तो नेपाल प्रहरी शान्ति सुरक्षा कायम गर्ने हाम्रो साथी नै हो। भोलि केही परोस् त हामीले त आर्मी कहाँ त जाँदैनौँ नि त, सेना कहाँ जाँदैनौँ नि।
अवश्य पनि डे to day लाइफमा त पुलिस नै हो।
Day to day हरेक दिन हाम्रो जीवनमा काम लाग्ने भनेको प्रहरी नै हो। हरेक अवस्थामा हरेक परिस्थितिमा हामीलाई शान्ति सुरक्षा दिनु पर्यो, अथवा हाम्रो चोरीमारी केही भयो अथवा अरू एबिसिडी केही भयो भने त्यस्तो अवस्थामा हाम्रो साथी भनेको प्रहरी नै हो जनताको।
अवश्य पनि
त्यतिखेर त हामी सेना कहाँ त जाँदैनौँ नि केही पऱ्यो भने होइन। सेना चाहिँ नजिक, जनतासँग नजिक छैन, तर प्रहरी चाहिँ नजिक छ नि त।
हो हो
प्रहरी चाहिँ नजिक भएको कारण यति धेरै गुनासाहरू, यति धेरै पब्लिकसँग उनीहरूको इन्गेजमेन्ट हुन्छ कि दुनियाँ थरीकामा राम्रा मान्छे भेटिन्छन्, चोरभटा भेटिन्छन्, डाँका भेटिन्छन्, भ्रष्टाचारी भेटिन्छन्, अपराधीहरू भेटिन्छन् होइन।
अवश्य पनि
त्यो गर्दा गर्दा त्यो हेर्नुहोस् न, त्यसले त हाम्रो दैनिक जीवनमा सोचाइमा पनि त्यो असर गर्छ नि त। त्यसको परिणाम पनि हुन्छ, किन चिडिने, रिसाउने होइन, जनतासँग रिसाउने चिडिने एकैचोटि त्यो भएको होइन जस्तो लाग्छ है मलाई।
अवश्य पनि। अब त्यसैलाई भनौँ न, अवश्य पनि अवश्य पनि तपाईँले ठिक भन्नुभयो, अवश्य पनि
त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ कि सेना हाम्रो सुरक्षा दिने सङ्कटकाल हुँदाखेरि, अप्ठ्यारो परिस्थिति हुँदाखेरि जब प्रहरी भनेको थेग्न सकेन सशस्त्रले, जनपदले अथवा नेपाल प्रहरीले, त्यतिखेर चाहिँ सेना परिचालन हुने हो विशेष परिस्थितिमा, त्यही पनि सङ्कटको अवस्थामा।
त्यो बेलामा मात्र आउने हो। हो अब
तर नेपाल प्रहरी त सँगै छ जहिले पनि, रात दिन जनताको सुरक्षामा सँगै छ,
सँगै छ र सँगै छ। र यो पनि एउटा अर्को तितो यथार्थ के पनि हो भने अहिले तपाईँले हेर्नुभयो भने कोही मान्छेले अन्यायमा पर्यो, समस्यामा पर्यो भने प्रहरीकोमा जाने भयो र प्रहरीकोमा जाँदाखेरि के पनि देखिएको छ भने तितो सत्य, प्रहरीले उसको मुचुल्का कस्तो बनाउँछ, ठिक वा बेठिक। प्रहरीले यदि राइटली सत्य, सेवा, सुरक्षा, सत्यलाई अँगालेर सत्य तथ्यको आधारमा मुचुल्का बनाउने हो भने त्यो कोर्ट केसमा पनि जाँदैन, त्यही नै मिल्न सक्छ, जित्ने सम्भावना हुन्छ। तर दुःखको कुरा, प्रहरीले कहिलेकाहीँ घुसपेट पैसाको आधारमा जसको शक्ति उसको भक्ति, दुष्ट मान्छेहरूलाई प्रश्रय दिएको छ नि त, प्रोटेक्सन गरेको छ नि, त्यो फ्रस्ट्रेसन पनि निस्किया हो यो बेलामा। केवल यही बेलाको लागि मात्रै होइन, त्यो त पहिल्यैदेखिको आक्रोशहरू जो अरू मान्छेहरू आएर बदला लिने, जेनजीको ग्रुपले चाहिँ पुलिसलाई मार्ने काम गरे होइन है, त्यो मार्ने काम चाहिँ त्यो पहिलाको, जस्तै अघि मैले आउँदाखेरि सुनाएँ नि, त्यो ट्राफिक प्रहरीले मेरो 3000 त्यसै 2000 रुपियाँ चिट काटेको छ, म त्यसलाई ठिक गर्छु, भेट्यो भने मार्छु भनेर सुने मैले।
कदापि होइन, कदापि होइन। वितृष्णा थियो नि,
अचम्म लाग्यो मलाई। भनेपछि सानो 2000मा उसको इन्जस्टिस फिल भयो नि त।
तर त्यो जनताको सुरक्षा दिँदाखेरि नेपालमा धेरै प्रहरीको पनि मृत्यु भएको छ है। जस्तो काठमाडौँकै हकमा कुरा गर्ने हो भने यहीँ यो शान्ति सुरक्षा ट्राफिक व्यवस्थापन गर्दाखेरि कति प्रहरी काठमाडौँमा पनि ज्यान गएको छ नि, होइन?
छ अवश्य पनि, अवश्य पनि, अवश्य पनि। अब नेपालीमा एउटा उखान छ नि त, गोरुको जुधाइ बाछाको मिठाई, काम गर्ने कालु मकै खाने भालु भने जस्तै त्यसको ठ्याक्कै उल्टो बिगार्ने उसले अनि चोट पाउने अर्कै मान्छेले हुन्छ।
अब सुखदेवजी,
त्यसैले पुलिसहरू निर्दोष मान्छेहरू पनि फस्या छ बिचरा।
अब मलाई यो प्रहरीको कुरा गरिरहँदाखेरि म ललितपुरको कुनै ठाउँमा जस्तो यो भैँसीपाटी स्थित प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास, निजी निवास क्वार्टर भनौँ न, सम्पर्क कार्यालयमा म पुगेँ। दोस्रो दिन जुन दिन आगजनी भयो बेलुका म गएँ त्यहाँ। त्यहाँको स्थिति हेर्दा यति भयावह स्थिति थियो, परिस्थिति नियन्त्रणभन्दा बाहिर गएर न प्रहरी थियो न सबैको प्रहरीको त सबैको उसमा गोली के अरे आगजनी भइसकेको थियो प्रहरीको कार्यालयमा टाढामा
हो हो हो, त्यो चाहिँ दुःखद पक्ष हो। मैले पनि थाहा पाउँदाखेरि अधिकांश सानसाना बिटहरू, पुलिस बिटहरू, चौकीहरू जलाइएको उनीहरूलाई म बस्ने ठाउँमा त मैले थाहा पाएँ अनुसार महाराजगञ्जमा 2 जना 4 जना मान्छे मऱ्यो भन्ने सुने, तर 2 जना चाहिँ कन्फर्म रहेछ प्रहरी नै। त्यो नहुनु पर्ने थियो, जनताले मारिदियो, जलायो।
जलेर।
त्यो भाटभेटी पनि पछि त्यो त राति दोस्रो दिनमा जलायो क्यारे, तर यो प्रहरीको बिट पुरै ढुट्टो बनाएको थियो, मान्छे पनि मऱ्यो त्यहाँ। हेलिकप्टर आएर आर्मीको त्यो ठुलो ट्याङ्कर पनि आएर हेलिकप्टरले लग्यो भन्ने मैले सुने त्यहाँबाट। मेरो श्रीमतीले चाहिँ त्यो रिपोर्ट गर्दै थियो, म त यतैतिर थिएँ।
मैले तपाईँसँग जोड्न खोजेको कुरा चाहिँ यो आगजनी राष्ट्रिय सम्पत्तिमा होइन, सार्वजनिक सम्पत्तिमा आगजनी गर्नु कुनै पनि मानेमा ठिक होइन, होइन?
दुःखको कुरा अवश्य पनि, अवश्य पनि त्यो चाहिँ
म त त्यहाँ त लाइभ रिपोर्टिङ गर्न, भिडियो सुट गर्न यति बाध्य भएँ कि होइन, अब आफ्नो प्रोफेसनै त्यही भएको कारण चाहिँ म त्यो भिडियो गर्न बाध्य भएँ कि मेरै अगाडि 15-20 वटा गाडीहरू तोडफोड हुँदै थियो।
हो हो हो
मैले रोक्न खोजेको हो, हेर्नुहोस् है, तर मैले रोक्दाखेरि त्यहाँ कसले मेरो आवाज सुन्छ,
हो हो हो, तपाईँको विरुद्धमा आउँथ्यो, तपाईँलाई पनि खतरा हुनसक्छ।
मार्न सक्छ नि।
थाहा छ।
अनि एउटा अर्को ठाउँ मैले त्यहाँ देखेँ, अर्को भिडियो लिइराखेको थिएँ मैले होइन, लाइभ गरिराखेको थिएँ, अनि जलिराखेको छ सब त्यो धुवाको मुस्लो बनेको ललितपुर आकाश त पुरै, ललितपुर होइन काठमाडौँ पुरै आकाशै धुवामय भएको थियो नि त, दोस्रो मुस्लोमय भएको थियो नि त होइन। अनि त्यतिखेर मैले एक ठाउँ एउटा मुख्य प्रदेशको निजी उसमा चाहिँ निवासमा त्यो जलिराखेको थियो। त्यहाँ 7-8 जना घुसपैठ भएका त्यो भिजिलान्तीहरू, विशेष गरी चोरी ठगी गर्ने चोर्ने गएका ग्रुपहरू त्यहाँभित्र छिर्यो कि।
हो हो हो।
अनि मैले भिडियो त्यहीँतिर उ गरेँ, अनि उनीहरूले मलाई गाली गरे,
ए नखिच्नु भन्यो, उनीहरूको पोल खोल्ने भयो।
नखिच्नुहोस् भने। उनीहरू 7-8 जना मात्रै थिए त्यो कर्नरमा, त्यहाँ जलिराखेको थियो र भिडियो खिच्नलाई म मात्र थिएँ, म एकजना, मसँग अर्को एकजना भाइ हुनुहुन्थ्यो, क्यामेराम्यान भाइ हुनुहुन्थ्यो, हामी दुईजना मात्र थियौँ कि।
ए ओके, ए
उनीहरू 8-10 जना भित्र लुटिराखेका थिए, हेर्नुहोस्।
हो,
त्यो अब त्यहाँ मैले के गर्न सक्ने होइन, मेरो ज्यानभन्दा ठुलो त मेरो प्रोफेसन हुन सक्दैन, तर तैपनि मैले त्यहाँको भिडियो सुट चाहिँ गरेँ, उनीहरूले गाली गरे मलाई।
अवश्य पनि, अवश्य पनि, हो
त्यस्तो त्यो त्यहाँ मैले त्यहाँ देखेको रिपोर्टिङमा अधिकांश मान्छेहरू लुट्ने चोर्ने फटा डाँकाहरू थिए, जेएनजी कोही पनि थिएन त्यहाँ।
हो। अवसरवादीहरू पनि निस्क्यो। अब दुःख एउटा पक्ष चाहिँ जेलबाट 1500 कैदीहरू होइन, बन्दीहरू फरार पनि भएको, त्यो यहाँ मैले काठमाडौँको कुराकानी गरेँ, नखुको कुराकानी गरेँ, नेपालभरि त हजारौँ निस्क्यो नि होइन विभिन्न ठाउँबाट।
होइन 30,000 बागलुङको नखु कारागार हो, नखु कारागार। त्यतिखेर त म त्यहीँ थिएँ, त्यहीँबाट मैले लाइभ गरेँ नि।
त्यसैले तिनीहरूले पनि गर्यो कि भन्ने एउटा आशंका पनि आयो। अनि त्यसैमा दुःखको कुरा एउटा कुरा के पनि देख्यो भने अझै नेपाल सरकार होसियारी हुनुपर्ने कुरा मैले तपाईँको कार्यक्रममा एकचोटि भनेको जस्तो लाग्छ, अबको पुस्ता चाहिँ जनता भर्सेस नेता हुन्छ भनेर भनेको थिएँ। त्यो कुरा यसपालि हामीले देख्यौँ होइन, जनता चाहिँ नेताको विरुद्धमा त्यसलाई तोडफोड गर्ने
एकैछिन सुखदेवजी, त्यो विषयमा आउँछु म, त्यही आजको संवादलाई म त्यहीँ केन्द्रित गर्न खोज्दैछु। तपाईँले धेरै वर्ष अगाडि भनेका कुराहरूलाई आज मैले ल्याउन खोज्दैछु। मलाई अझै दुःख लागेको कुरा चाहिँ प्रहरी बिट जलाएर त्यो केही त्यस्तै अब त्यो उच्छृङ्खल युवाहरूले प्रहरीको वर्दी लगाएर, टोपी लगाएर होइन, हतियार बन्दुक बोकेर त्यो ट्राफिक हेड लगाएर तिनीहरू पनि थिए।
हो लाएर नाटक गरिरहेछ, के के गरिरहेछ। अब त्यो गर्ने चाहिँ टिनेज उर्फट्याङ ठिटाहरू भए, तिनीहरूले रमाइलो गर्यो होइन।
मैले तिनीहरूको पनि फोटो र भिडियो लिएँ मैले, तर एकदमै मन चाहिँ साह्रै रोयो कि त्यो प्रहरीको वर्दी भनेको त्यसरी युज गर्ने, त्यसलाई त त्यो मिसयुज भयो नि, त्यो त
हो हो। अब त्यो त उमेरको अनुसार गर्यो, तर खतरा चाहिँ त्यो ड्रेस लगाएकोलाई चाहिँ मैले फेरि त्यत्तिको ठुलो ऊ मान्दिनँ, ज्ञान नभएर त्यो उमेरको खेल हो।
सायद त्यो ज्ञान नभएर पनि नहुन सक्छ होइन।
तर खतरा चाहिँ त्यो भिजिलान्ते भन्छ नि, बदमास, लुट्ने लुटेराहरू मार्न खोज्ने, सुन चाँदी कतिको ठाउँको चोरी पनि भयो भने मैले न्यु रोडतिर सुने होइन, त्यो चाहिँ खतरा।
अब एकछिन अब त्यसमा जान्छु। अब तपाईँले अब धेरै वर्ष अगाडि, मलाई लाग्छ 10-15 वर्ष अगाडि भूकम्प गएको थिएन, 72 सालभन्दा अगाडि कुरा गर्दैछु, तपाईँसँग मैले रेडियोमा लाइभ इन्टरभ्यू गरेको थिएँ। त्यतिखेर तपाईँले मलाई भनेको सम्झना छ, मसँग अहिले त्यो आर्काइभ त छैन, दुःख लाग्छ होइन, अडियो आर्काइभ चाहिँ छैन मसँग। तपाईँले के भन्नुभएको थियो भने यो काठमाडौँ खण्डहर हुन्छ, आगो लाग्छ यहाँ, मानिसहरू नेताको घरै जलाइदिन्छन्, यहाँ लासमाथि लास हुन्छ, धुवामय हुन्छ, धुस्लोमय मुस्लोमय हुन्छ, रक्ताम्य हुन्छ भन्नुभएको थियो।
रक्ताम्य हुन्छ।
त तपाईँले कति भनेको कुराहरू पुरो भएको छन् कि?
भूकम्पमा पनि हामीले त्यो कुरा देख्यौँ होइन, त्यो पनि भयो। तर अहिलेको केस पनि तपाईँलाई अर्को एउटा खतरा चिज म भन्न चाहन्छु। मैले अर्को देख्दै गरेको एउटा चिज चाहिँ यदि हाम्रो नेताहरूले, अब नेताहरूसँग पनि जोडिया छ, उनीहरूले प्रोटेक्सन पनि गर्न सक्छ, उनीहरूले सही पोलिसी बनाउने, न्यायपूर्ण तवरले सबैको समानताको हिसाबमा गर्यो भने यो ठिक देखिन्छ। तर अहिले चाहिँ के देखिरहेछ भने नेताहरूले जनताको सेवा गर्नलाई, देशको सेवा गर्नुभन्दा पनि अकुत सम्पत्ति जम्मा गरेको देखियो नि त, सबै पार्टीको मान्छेहरूको प्रमाण देखियो नि होइन।
त्यसको प्रमाण त अहिले देखियो नि, सताचल्लो भयो नि।
जबकि त्यही मान्छेहरूले मेरो छोरा गरिब छ, म घाँस दाउरा गरेर जम्मा गरेको, कसरी पैसा पाउने भनेर भन्थ्यो नि। कपटीपना चाहिँ प्रष्टसँग देखियो, सबै पक्षहरूको अकुत सम्पत्ति जम्मा गर्यो। अब त्यो रिस पनि नेताहरूको विरुद्धमा पोख्यो जनताले। अब अर्को एउटा खतरा मैले देख्दैछु, भोलि पर्सि यो देशले यो राम्रो म्यानेजमेन्ट गर्न जानेन र यो धनी मान्छेहरू अहिले धनीको सरकारले धनी मान्छे धनी भएको भइ छ, बैङ्कहरूको अरबौँ फाइदा छ, गरिब मान्छे गरिब हुँदैछ, धनी मान्छे धनी हुँदैछ।
भनेको सरकारले म्यानेजमेन्ट गर्न सकेन भने
भोलि पर्सि अर्को एउटा कुरा पनि म तपाईँलाई यहीँबाट भन्छु, एउटा यस्तो समय आउन सक्छ यदि देशले नेताहरूले बुद्धिमत्तापूर्वक काम गरेन भने अबको द्वन्द्व धनी भर्सेस गरिब हुन्छ। धनी भनिएका मान्छेहरू जो हुन्छ नि, अलिकति यसपालि देखेको त सानो टेस्ट मात्रै हो, जसको घर जलाइयो र जस्तै पुलिस बिटको अगाडि म बसेको ठाउँकै कुराकानी गर्छु, पुलिस बिट अगाडि थियो यो के अरे धनीहरूको के अरे त्यो यो के भाटपाटी नै जलाइयो, जलाउनु नहुने थियो, म त्यसको पक्षमा छैन। तर अहिले देखिएको सानो एउटा टेस्ट मात्रै हो, सानो फुल टेस्ट भनौँ न, फिल्मको भाषामा भने टेलर मात्रै हो। तर एउटा यस्तो समय आउँछ यदि हाम्रो देशको नेताहरूले ठिक प्रकारले गरेन भने भोलि पर्सि धनी भर्सेस गरिब,
को विद्रोह हुने सम्भावना भन्नुभयो तपाईँले।
धनी भनिएका मान्छेहरूलाई मान्छेले लिटरली काटिदिन्छ, चोक्टा चोक्टा बनाउँछ र यिनीहरूले यो पैसा लुट्ने प्रयास गर्छ। यदि देशको नेताहरूले गृह मन्त्रालय, यो मन्त्रालयसँग सम्बन्धित छ, यिनीहरूको मलाई लाग्छ यिनीहरूले बुद्धि पुऱ्याएन भने चोक्टा चोक्टा मान्छेले अफ्रिकातिर पकाएर खाने भन्ने कुरा थियो नि, त्यो हुनसक्छ, त्यो पनि म देख्छु। I can see that.
त्यो त अहिले त देखियो नि कता कता त
अहिले चाहिँ निश्चित व्यक्तिहरूको विरुद्धमा देखियो, निश्चित हो अहिले त्यो देखियो नि, तर भोलि पर्सि अझै यो अहिले देखिएको छ सानो स्केलमा देखिया, भोलि पर्सि यिनीहरूले सही प्रकारले निर्णय गरेन भने म मेरो पुस्तौँसम्म पुग्ने सम्पत्ति गरेका छु भनेर भन्यो भने यिनीहरू मान्छेहरू जालान्, लुक्र जाला, अफ्रिका कतातिर कुनै देशमा जाला, तर त्यहाँ पनि हाम्रो मान्छेहरू पुगेर यिनीहरूलाई मारिदिन्छ।
होइन, हो नि, आगजनी भएको केही दलका नेताहरू पूर्व प्रधानमन्त्रीहरूको घर आगमा आगजनी हुँदाखेरि हेर्नुहोस् त,
त्यसैले यो मान्छेहरूले अहिले राइट डिसिजन गर्न सक्यो भने चाहिँ फेरि यिनीहरूको हातमा छ कि पावर, यो उसलाई मिलाउँछु, अब हामी भ्रष्टाचार गर्दैनौँ, अब देशको निम्ति गर्छौँ भन्ने प्रकारको भयो भने चाहिँ बच्यो। उसको हातमा देशको यो खतरा एउटा शीत युद्ध के भन्ने त्यसलाई, धनी भर्सेस गरिबको युद्धबाट बचाउने, विद्रोहबाट बचाउने सक्ने क्षमता यिनीहरूकोमा छ।
युद्ध विद्रोह भनौँ न। अब जस्तो माओवादी 52 सालमा
त्यो सानो स्केलको एउटा चिज हो त्यो पनि।
भूमिगत भयो होइन, 2052 साल माओवादी नेपालमा द्वन्द्व सुरु भयो भनौँ न अफिसियल्ली।
हो।
र उनीहरूले एउटा नारा भन्दै आएको कुरा के हो भने, म पनि त्यतिखेर स्कुलमा पढ्थेँ होइन, 9-10 मा पढ्दाखेरि मलाई पनि स्कुलको के भन्छ कमिटी फर्मेसनमा म पनि गएँ कि बसेको छु त्यो कमिटीमा। त्यतिखेर म नेकपा त्यो के हो भन्ने कुरा थाहा भएन, विद्यार्थी युनियन के हो भन्ने थाहा भएन। तर कहीँ कतै अलिक एक दुईवटा मिटिङमा चाहिँ परिवर्तनलाई एउटा मिटिङमा चाहिँ म एटेन्ड गरेँ, एक्टिभली लागेको होइन, एटेन्ड चाहिँ गरेँ, बुझ्न खोजेँ मैले भनौँ त्यतिखेर 8-9 मा पढ्दाखेरि होला।
परिवर्तनको लागि भनेर गइन्थ्यो।
अनि यिनीहरूले भन्दै आएको त सर्वहारा हामी नेता हौँ भन्थे, हामी सत्तामा पुगिसके पछाडि हामी अब सर्वहारा जनताको लागि गर्छौँ, मर्छौँ, देशलाई चाहिँ मर्न पनि तयार हुन्छौँ हामी देशको लागि, विकासको लागि, जनताको लागि। कायापलटी हुन्छ भने 62-63 पछाडि अनि एउटा राजनीतिक परिवर्तन भयो देशमा। संविधान 47 साल 46-47 सालमा संविधानपछि त्यो गयो, 62-63मा एउटा अर्को राजनीतिक परिवर्तन भयो, जनताहरू सडकमा आए होइन, सरकारको विरुद्ध, अब के अरे राजाको विरुद्ध भन्नुपर्छ त्यतिखेर होइन।
हो हो
त्यस पछाडि एउटा मुभमेन्ट ऊ भयो, देशमा अर्को एउटा परिवर्तन भयो। फलस्वरूप 72 सालमा हामी संविधान दुईवटा निर्वाचन, संविधान सभाको दुईवटा निर्वाचन हामी खेप्नु पऱ्यो त्यो संविधान ल्याउनको लागि। 72 सालमा हामी नयाँ संविधान पायौँ। त्यतिखेर नेकपा माओवादीले बहुमत प्राप्त गरेका थियो जनताबाट, ठुलो आशा गरेका थियो नि, यति धेरै यति धेरै यति धेरै आशा गरेका थिए प्रचण्डमाथि होइन, नेकपा माओवादीका अन्य नेताहरूबाट पनि।
हो, जनताहरू ठुलो आशाले भरिएको थियो।
यिनीहरू सडक जङ्गलबाट आएका हुन्, यिनीहरूले दुःख देखेका छन् जनताको, सर्वहारा हुन्, यिनीहरूले जनता माथि गएपछि यिनीहरूले काया पलट गर्छन् भन्ने जनतामा आशा थियो। फलस्वरूप उनीहरूले भोट पनि दिए, दुई तिहाई ल्याइदिए होइन, बहुमत ल्याइदिए। तर सत्तामा पुगेपछि फेरि केही भएन। उहाँकै नेता बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुँदा यहाँको सत्ताको साँचो त हामीसँग हुँदैन रहेछ भनिदिनु भयो उहाँले होइन।
तपाईँलाई एउटा रोचक कुरा
तर अब मैले सकिहालेँ। अब हेर्नुहोस्, जब उहाँको घर, म यसमा खुसी छैन, माओवादी नेकपा माओवादी केन्द्र नेपाल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको घर खुमलटार यहाँ नजिकै हो। उहाँको घर आगजनी भइसके पछाडि त्यहाँ पैसाको
सुरुङ नै थियो अरे, छुट्टै सेपरेट सुरुङ थियो अरे होइन?
सुरुङ नै, अनि नेपाली कङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री पाँच पाँच पटक प्रधानमन्त्री भइसक्यो, उहाँको श्रीमती बहालवाला परराष्ट्र मन्त्री, उहाँको घरमा हेर्नुहोस् अहिलेसम्म
मसँग पैसा छैन, गरिब छु भनेर भन्ने मान्छे
पनि त्यहाँ पैसा त्यो सुनहरू खन्ने, गरगहना खोज्ने जनताहरूको भिड छ।
हो हो हो
हेर्नुहोस् त, अरबौँ अरबौँ पैसा चाहिँ उनीहरू त सिरानीमा राखेर सुत्दा रहेछन्, अनि सर्वहाराको नेता भन्ने।
हो।
यस भनेपछि सर्वहाराको नाममा उनीहरूले कतिसम्म राजनीति गरेका रहेछन् भन्ने कुरा यहाँ देखियो नि।
पार्टीमा जानु, नेता बन्नु भनेको चाहिँ देश विकासको निम्ति होइन, मेरो व्यक्तिगत भुँडी भर्नलाई, मेरो परिवार बनाउन भन्ने देखियो।
नेताहरूको गुलामी गर्ने भनौँ न, यो शब्द प्रयोग गरेँ मैले
आफू बन्नलाई र उनीहरूको डिक्टेटरसिपको एउटा विलासिताको जीवन उनीहरूले जियो, त्यो चाहिँ एकदमै दुःखद पक्ष हो।
आफू भन्नलाई।
र त्यसै मैले अर्को एउटा रोचक कुरा जोडिदिउँ, झन्डै झन्डै यो विषयमा यस्तो हुन्छ भनेर बलिदान भन्ने फिल्म बनाएको थियो, महजोडीले बनाएको हो क्यारे होइन, उनीहरूले यस्तो कुरा गर्छ भनेर त्यो बेलामा नै कस्तो मजाले चलचित्रको माध्यमबाट पनि यिनीहरूलाई चेतावनी दिएको थियो। तर गाई जात्रामा हरेक वर्ष गाई जात्रामा यिनीहरू हाँस्छन्, यिनीहरूलाई व्यङ्ग्य गर्छन्, हाँस्छन्, उनीहरू त्यहीँ पुग्छन्, ताली बजाउँछन्, मुसु मुसु हाँस्छन्, तर भ्रष्टाचार गर्न छोड्दैन।
उनीहरू त्यहीँ पुग्छन् फेरि है नेताहरू, उनीहरूकै माथि व्यङ्ग्य प्रहार गरिराखेका हुन्छन्, उनीहरू नेताहरू हाँस्छन् त्यहाँ बसेर अब अडियन्सको रूपमा हुन्छ।
त्यसैले हो अनि उनीहरू चाहिँ भनेपछि सुन्ने उडाउने, उनीहरू चाहिँ एक प्रकारले थिक स्किन क्या, उनीहरूलाई नैतिकता, चरित्र, इमान जबान भन्ने कुरा छैन।
मोरालिटी भन्ने छैन।
त्यो कारणले गर्दाखेरि यो अवस्थामा यिनीहरू पुगिराखेको दुःखद पक्ष हो, एकदमै दुःखद पक्ष हो, पैसाको निम्ति विलासी। अब मैले बेला बेलामा भन्ने गरिराखेको कुरा चाहिँ मसँग धेरै मान्छेहरू सहमति हुँदैन, मैले धार्मिक तपाईँले कुरा पनि यसमा जोड्छु। नेपाली एउटा उखानले भनेको कुरा चाहिँ संस्कृतमा एउटा उखान रहेछ, मुख प्रत्यालछतम पूर्व गुद प्रत्यालछतम। यो देशमा चाहिँ प्राय मान्छेहरूले मुख धुनुभन्दा अगाडि आची धोए जस्तै सज्जनलाई भन्दा पहिला दुष्टलाई नमस्कार गर ढोग भन्ने मानसिकता हाम्रो जुगौँदेखि चलेको मानसिकता हो। शक्तिको नचाहिने तपाईँले पुजारी हामी हौँ। शक्तिमा भएका मान्छेहरूलाई शक्तिको पूजा गर्यो, त्यो नैतिक होस् वा नहोस्, it does not matter. हामीले चाहिँ अनैतिक व्यक्तिलाई पनि शक्तिशालीसँग हामी डरायौँ होइन। शक्तिशाली चाहे त्यो चोर होस्, भ्रष्ट होस्, जस्तोसुकै होस्, त्यसलाई पहिला नमस्ते गर्ने काम गऱ्यौँ हामीले। र त्यसलाई नमस्ते गर्यो भने चाहिँ त्यसले मार्दैन नि त। तर सज्जनलाई नमस्ते के अरे सज्जनलाई नमस्ते गरे पनि नगरे पनि त्यसले केही पनि मतलब गर्दैन।
मतलब हुँदैन उसलाई।
दुष्ट मान्छेलाई पहिल्यै नमस्ते गरिदियो भने त मेरो ए झागडी गर्यो, स्याबास म जस्तै भएस्, ठिक छ भनेर ऊ त मक्ख पर्ने भयो। धार्मिक तौरले पनि त्यही समस्या भएको छ। सायद त्यो क्षेत्रमा चिन्तनमा आउनलाई समय लाग्ला।
तपाईँले यो कुरा पहिला पनि भन्नुभएको थियो, कुनै एउटा इन्टरभ्यूमा, यो श्रृङ्खला भन्नुभएको थियो,
हो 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 हो। त्यसैले रुट प्रब्लम चाहिँ हाम्रो, मैले त भन्ने गरिरहेको छु
नेपालको राजनीतिमा मात्रै यो समस्या छैन, यो चाहिँ हाम्रै समुदायमा पनि छ भन्न खोज्नुभयो तपाईँले,
होइन, मैले भनिरहेको समाजले सङ्गत गुणाको फल भन्छ नि, जस्तो प्रकारको देउता मान्यो त्यस्तै प्रकारको व्यवहार मान्छेमा हुन्छ।
नेपाली समाजमा।
त्यो मनोविज्ञानको एउटा पाटो हो होइन। त्यसैले मैले प्राय भन्ने राखेको हाम्रो देवी देउता तितो सत्य भन्नुपर्छ, चोरी छ, हत्या छ, बलात्कार छ, व्यभिचार छ, शक्तिको द्वन्द्व छ। अनि त्यही कुरा हाम्रो नेपाली समाजका नेताहरूले पढेर हुर्क्या हो नि त। त्यसैले देउताले त गरेको छ भने मैले किन नगर्ने? मैले देउताले चोर्या छ भने, देउताले बलात्कार गरेको छ भने, देउताले व्यभिचार गरेको छ भने मैले किन नगर्ने? भगवान्लाई त छुट छ भने मैले किन नगर्ने भनेपछि अनि त्यस्तो मानसिकतामा हामी गयौँ। त्यसैले मेरो एउटा मान्यता चाहिँ के भने हाम्रो आस्था, हाम्रो विश्वास सही ठाउँमा छ भने सही व्यवहार निस्किन सक्छ, गल्ती ठाउँमा छ भने गलत व्यवहार त्यस्तै नै हुन्छौँ। मह मौरीको पछि लाग्यो भने मह खान पाउँछ, झिँगाको पछि लाग्यो भने गोबर पाउने हो नि त, दुर्गन्ध पाउने हो नि त।
हामी संविधान त देशमा दलीय व्यवस्था छ, दल दर्ता गर्नुपर्ने, जनता कहाँ जानुपर्ने, निर्वाचन प्रक्रियामा जानुपर्ने, अनि जनताले जनता कहाँ उठ्नुपर्ने, अनि जनताले मत दिएर अनि सदनमा आउनुपर्ने, अथवा स्थानीयदेखि प्रदेशदेखि सङ्घमा पनि त्यही हो। दलीय व्यवस्था छ, व्यवस्थामा छौँ हामी, दलीय व्यवस्थामा। यस्तो अवस्थामा आखिरी हरेक 5-5 वर्षमा त आम निर्वाचन हुन्छ देशमा, होइन? हामीले 2072 सालमा निर्वाचन के अरे संविधान, नयाँ संविधान पाइसकेपछि दुईवटा निर्वाचन खेप्यौँ नि त, देख्यौँ नि, त्यसको परिणाम पनि देख्यौँ।
हो, अब 84 आउँदैछ।
84 नै छैन नि अब त,
ए अब के अरे फागुन 21 गते।
माघ फागुन 21 गते, 6 महिनामा, 6 महिना पनि छैन,
84 भन्दा भन्दै फागुन 21 तिर आइपुग्यो।
दुई वर्ष अगाडि झऱ्यो, परिस्थितिले त्यस्तो सिर्जना गरिदियो। तर यिनी नेताहरू नि आखिरी त्यहाँ जाने हुन्। अहिले त अन्तरिम कार्यकालको लागि पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभयो।
हो।
नयाँ 3 जना मात्रै क्याबिनेटमा हिजो आज शपथ ग्रहण गर्न लिनुभएको छ, होइन? तर 5 वर्ष पछाडि त फेरि त्यही व्यवस्था हो नि त। संविधान त यहाँ उ भएको छैन नि त, संविधान त त्यही हो।
अवश्य पनि। अब नेचुरली स्पिकिङ तपाईँले भन्नुभएको कुरा यही पार्टीका मान्छेहरू नै आउने हो, तर यो बेलामा चाहिँ अब जेनजीले लिएर आएको आवाज छ नि, त्यो विशेषता पुराना बुढापाकाहरू आउटडेटेड भयो, अब तिमीहरू जाऊ नयाँ पुस्तालाई देऊ भनेर माग लिएर आएको छ नि त।
तर ती नेपाली कङ्ग्रेस वर्षौँदेखि पुस्तौँदेखि नेपाली कङ्ग्रेस छन्, त्यहाँ जनताहरू भोटरहरू, नेकपा एमाले छन्, नेकपा माओवादी छन्, र पछिल्लो समयदेखि नयाँ पार्टीमा छन् कि रासोपा लगायत अन्य केही पार्टीहरू, होइन? उनीहरूको त्यो मत परिवर्तन हुन्छ, माइन्डसेट परिवर्तन हुन्छ।
हो हो, नेपालको समस्या चाहिँ यथास्थितिवादी पुरातनवादी सोचाइ, मेरो पुरानो विचारलाई छोड्दिनँ भन्ने, त्यसलाई अलिक कडा भाषामा।
मलाई त के लाग्छ भने सहरमा चाहिँ त्यो हुन सक्ला, तर गाउँघरतिर चाहिँ अब म यो आशावादी व्यक्ति हुँ म आफै पनि आशा गर्नुपर्छ नयाँ केही हुन्छ भन्ने मेरो पनि त्यो भावना चाहिँ छ।
ओके।
तर सहर र गाउँको परिवेशलाई हेर्ने हो भने सहरमा जित्ने व्यक्तिले त गाउँमा गएर नजित्न पनि सक्छ।
हो,
सहरको मनोविज्ञान एउटा छ, गाउँको मनोविज्ञान एउटा छ।
गाउँमा चाहिँ ग्रुप ग्रुपमा विभाजित छ छ छ अवश्य पनि।
त्यहाँ स्थायी भोटरहरू छन्, स्थायी भोटरहरू छन्, एक्जिस्टिङ पार्टीका स्थायी भोटरहरू छन्।
हो हो
अब उनीहरूले अब यो चाहिँ अब हामीले हेरौँ त जेनजीलाई यसपालि भनेर, अथवा अहिले नयाँ नयाँ पार्टीहरू आउन सक्ला नि यो 6 महिनामा, यो 2-4 महिनामा, होइन?
हो
त्यतिखेर उनीहरूले मत परिवर्तन गर्ने मनस्थिति सिर्जना गर्यो भने यो देशमा परिवर्तन हुनसक्छ। मैले पनि देखेको, म पनि एउटा नागरिक हुँ।
हो हो हो। र उनीहरूले चाहिँ म चाहिँ पार्टीको कार्यकर्ता हुँ, म जसलाई चाहिँ अलिक कडा भाषामा भने झोले सदस्य भनौँ न, झोले सदस्य बन्न चाहन्न भनेर त्यो डिसिजन गर्यो, म अब नयाँ चिज छलाङ मार्छु नि त भनेर भन्ने हो भने चाहिँ फेरि केही कुरा नयाँ कुरा आउन सक्छ। तर फेरि नेपालको एउटा मानसिकता के पनि देख्यो भने होइन मलाई त्यही पुरानो नै चाहिन्छ, त्यही पुरानोले मलाई मद्दत गर्छ भन्ने मानसिकता पनि छ। त्यसैले त्यो मानसिकता नै तोड्न सक्नुपर्छ र यसको निम्ति एजुकेट पनि गर्न आवश्यक छ, होइन? देखियो नि त, तिमीहरूले देख्यौ, अब पनि माछा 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 भन्दाखेरि माछै भनेको गर्न उसले भ्यागुता गराइदिइसकेका हुन्छ।
तर
त्यसैले
गाउँघरमा हेर्नुहोस् न, स्थानीय निकायको निर्वाचनमा टाढो नजानुहोस् न, तपाईँ हाम्रै क्षेत्रमा हेर्नुहोस्, गाउँमा गएर हेर्नुहोस् त, त्यहाँ को मान्छेहरू अहिले निर्वाचित भएका छन्।
हो हो अवश्य पनि हो।
तपाईँ हामी पढे लेखेका भन्ने व्यक्तिहरू त्यहाँ गएर हामीले बोलाउँ त गाउँमा, हामीलाई के भन्छन्, कसरी पत्ता साफ गरिदिन्छन्, होइन?
उसले राम्रो मान्छे होइन हाम्रो मान्छे खोजिरहेछ, तर अब राम्रो मान्छे खोज्नु पर्यो, हाम्रो होइन।
खोजिरहेछ। जो चाहिँ तस्कर गर्न सक्छ, जसले चाहिँ झगडा गर्न सक्छ, जसले चाहिँ आतङ्क मचाउन सक्छ, जसले समाजलाई वितण्डा मचाउन सक्छ, जसले विकास गर्न सक्दैन, त्यस्ता मान्छेहरू गुन्डागर्दी।
हो, जो पहिला गुन्डागर्दी गर्ने पनि थियो।
तपाईँ आयो भन्नुहोस्, अहिले चाहिँ स्थानीय सरकार ओडाकै कुरा गरौँ न, ओडाको महानगर नगरपालिकाभित्र हेरौँ न, गाउँपालिकाभित्र त्यहाँको ठेक्काबट्टा कसले पाउँछ अहिले?
हो, अवश्य पनि। आफ्नै पार्टीको झोलेहरूले पाउँछ।
कोसँग छन् डोजरहरू, ती स्काभेटरहरू कोसँग छन्?
हो हो, करप्सन गर्ने उनले पार्टीकै नाममा त्यो करप्सन गरिरहेछ।
हेर्नुहोस् त, सोध्नुहोस् त। वडा अध्यक्षको वरिपरिका, महानगर मेयरको वरिपरि सबै ठाउँमा यो लागु भएको छ भन्ने छैन है फेरि।
अवश्य पनि 90%मा, 90-95मा, 90-95मा
तर अधिकांश, मैले यो मुखले मात्र भनेको होइन, मुखले मात्र, हाम्रो रिपोर्टले त्यो देखाउँछ, रिसर्चले त्यो देखाउँछ।
अपवादमा हामीले धरानलाई लियौँ, धरानलाई अपवादमा लिन सक्यो, धनगढीलाई लियौँ, काठमाडौँमा लियौँ, तीनवटा ठाउँ चाहिँ ललितपुर पनि हो हो।
धनगढीलाई लियौँ, काठमाडौँलाई लियौँ, ल ललितपुर पनि राम्रो छ है। ललितपुरको महानगरको हाम्रो मेयर साहब उहाँ पनि, उहाँको मिडियामा त्यति नआएको, तर विकासको र यो सुशासनको हिसाबले चाहिँ मलाई लाग्छ उहाँ पनि कम चाहिँ हुनुहुन्न, धेरै राम्रो हुनुहुन्छ, गरिराख्नु भएको छ।
भनेपछि औँलामा गर्ने चारवटा पाँचवटा राम्रो छ अवश्य पनि। हो हो।
कोही त्यस्ता त्यो बाइबलमा भन्छ धाँधोमा उभिने मानिसहरू कोही छ भने जस्तै कि
अब चाहिँ हरेक मान्छे चेतनशील भएर आउनुपर्छ र त्यो पुरातनवादी यथास्थितिवादीलाई छोडेर नयाँलाई टेस्ट गरौँ त, मौका दिउँ। जस्तै दुःखको कुरा, सायद फार वेस्ट नेपालमा गएर हाम्रो सागर ढकाल होइन त, सागर ढकाल डडेलधुरामा गएर उहाँले त्यहाँबाट फाइट गर्ने कोसिस गर्नुभयो, तर त्यहाँको मान्छेहरूले बुझ्न सकेन होइन।
सागर डडेलधुरामा गएर
त्यही बुढोलाई उहाँकै क्षेत्रमा जाने, तर त्यहाँको मान्छेले कोअपरेट गरेन।
शेरबहादुर देउवाकै क्षेत्रमा गएर लड्नुभयो नि त उहाँ त।
किन भन्दाखेरि उनीहरूको त्यहाँ चारो छरिरहेको थियो, चारो पनि छरिरहेको थियो, पुरातन मानसिकता छ हाम्रो,
त्यो त्यही त पुरातन, मैले अघि माइन्डसेट, के माइन्डसेट, पुरातन माइन्डसेट छ नि, त्यो चाहिँ मान्छे छोड्नै चाहन्न। त्यो चाहिँ हाम्रो समाज, नेपालको समाजको एउटा नेगेटिभ, एउटा ब्याड, नराम्रो मानसिकता, नराम्रो माइन्डसेट नै हो।
नयाँ मान्छे मानसिकता नै हो। हो हो।
त्यो माइन्डसेटमा मानिसहरू त्यही बसिरहन्छ।
त्यसैले अनि
अहिलेको जेनजी पुस्ताले अब होइन, म त जेन वाइमा परेँ, जेनजी पुस्ताले अहिले किन प्रोटेक्ट गरे त? योभन्दा पहिला हामी पनि जेनजी थियौँ नि त, के वर्ष अगाडिसम्म हामीले किन गर्न सकेनौँ होइन? अहिलेको जेनजी पुस्ताले किन प्रोटेक्ट गर्न खोज्यो? यद्यपि उनीहरूको गन्तव्य यो थिएन, हामी यस्तो कायापलट हुन्छ राजनीतिक, हामी सरकारै ढल्छ, प्रधानमन्त्रीहरू सबका घरहरू जल्छन्, आगजनी हुन्छ, सरकारी राष्ट्रिय सम्पत्तिमा आग लाग्छ भन्ने सोचेको थिएन।
उनीहरूले सोचेका थिएन।
यद्यपि उनीहरूले गरेको होइन, तर त्यहाँ घुसपैठ भयो, उनीहरूले सोचेकै थिएन।
हो
तर यस्तो परिस्थिति, यस्तो सिर्जना भइदियो कि आफ्नो घर जसमा उनीहरू अरबौँ अरबौँ रुपियाँ पैसा राखेर त्यो टनेल जस्तै बनाएर राखेर उनीहरूले त्यहाँभित्र भण्डारण गरेका थिए पैसा, अरबौँ लाख करोडौँ अरबौँ, त्यहीँमाथि उनीहरू सुत्थे होइन।
हो हो हो
अहिले तिनीहरू त्यही घर नै फर्केर आउन सक्ने अवस्था सिर्जना भएन, त्यहीँबाट भाग्नु पर्यो, भाग्ने ठाउँ पनि भेटेन उनीहरूले।
हो। अब एउटा कुराकानी गर्न के पनि मन लाग्यो भने, जस्तै नेपालमा 42औँ होला होइन त प्रधानमन्त्री महिला होइन, मान्छेहरूले आमा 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 भनेर भन्नुभएको छ, 73 वर्षको आमा भनेर सम्बोधन गरिएको छ।
42औँ राष्ट्रपति के प्रधानमन्त्री, त्यसमा पनि नेपालको इतिहासमा पहिलोपटक महिला
आमाले आमापना चाहिँ कसरी दिन सक्छ होला भन्ने तपाईँलाई लाग्छ? उहाँ जो त न्यायाधीश पनि त हो नि, पहिलाको प्रधान न्यायाधीश पनि, तपाईँको विचारमा चाहिँ उहाँले कसरी इम्प्याक्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ यो 6 महिनाको पिरियडमा?
प्रधान न्यायाधीश।
कानुनविद पनि त हो नि त उहाँ त, न्यायमूर्ति, न्यायको कुरा जुन चाहिँ ठुलो प्रब्लम छ अन्याय,
अब नेपालको इतिहासमा यो एउटा नयाँ कायापलट भएको छ राजनीतिक इतिहासमा, कसैले सोचेकै थिएन। केपी ओलीले, प्रचण्डजीहरूले, हाम्रो यो देउवाजीहरूले कहिले सोच्नु भएको थिएन कि यस्तो अवस्था।
चिताएकै थिएन।
अहिलेका नयाँ पार्टीका दलका नेताहरू छ, अब त्यो कहिले सोचेका थिएनन्। तर परिस्थिति फरक भइदियो, जसको लिड चाहिँ यहाँ जेनजी पुस्ताले गरिदियो। यो नेपालमा मात्र होइन, विश्व भू राजनीतिमा यसले ठुलो सन्देश दियो। यसको प्रभाव चाहिँ इन्डियामा पनि परिसकेको छ होइन।
इन्डियामा यसको तरङ्ग गइसक्यो, आन्दोलन भइसक्यो त्यहाँ।
हाम्रो यहाँको प्रभाव बङ्गलादेश, श्रीलङ्कामा जे भयो, अब योभन्दा खतरा, त्यहाँभन्दा खतरा चाहिँ यहाँ भयो फेरि नेपालमा होइन। त्यसकारण अब उहाँ चाहिँ आफै हाम्रो श्रीमान पूर्व प्रधान न्यायाधीश, हालको अन्तरिम प्रधानमन्त्री सुशीला कार्की, उहाँ देश जानेको, कानुन बुझेको, भ्रष्टाचार शून्य भ्रष्टाचार उठाउने व्यक्ति, पूर्व प्रधानमन्त्री रहिरहँदाखेरि त्यहीँ पनि उनीहरू भ्रष्टाचारी हुन् भन्न सक्ने त्यो एउटा निडर महिला उहाँ।
आवाज उठाइराखेको, बुलन्द उठाइराखेको व्यक्ति हो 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 हो, हकी स्वभावको व्यक्ति।
अब उहाँ चाहिँ अब शासनमा जानुभएको छ, उहाँको देशको साँचो उहाँको हातमा छ। यदि उहाँले कानुनसम्मत, विधिसम्मत, संविधान अनुरूपमै भएर अगाडि गएर कानुनको पालना गर्दै संविधानको दायराभित्र रहेर अगाडि जानुभयो भने यो देशमा विकास हुन सक्ने सम्भावना हुन्छ। यसको मतलब 6 महिना अन्तरिम काल हो, उहाँले सबै गर्न पाउँछ भन्ने छैन। अन्तरिममा चाहिँ सब कतिपय निर्णयहरू गर्न पाइँदैन भनेर भन्ने गरिन्छ होइन। तर जस्तो क्याबिनेट त निर्माण हुँदैछ नि त, 3 जना त आज मात्रै थपि नियुक्ति भयो क्याबिनेटमा, उहाँको क्याबिनेटमा अरू अरू मेम्बरहरू आउँदैछन् नि, उहाँहरूले यो 6 महिनामा तहल्का मचाउन सक्छन् कि?
हो,
उहाँहरूको लागि अब एउटा भनाइ के छ भने राजनीतिमा 1 वर्ष 6 महिना होइन कि राजनीतिमा गर्नेहरूको लागि एक हप्ता काफी छ भन्छ एउटा भनाइ छ कि राजनीतिमा एक हप्ता पनि काफी हुन्छ गर्नेहरूको लागि।
अवश्य पनि, अवश्य अवश्य पनि। त्यसैले हो,
यसकारण उहाँसँग 6 महिना छ, 6 महिनामा उहाँले देशको मुहार फेर्न सक्नुहुन्छ। अबको 6 महिना पछाडि अब युवा पुस्ताले यो देशलाई लिड गर्न सक्ने अवस्थाको त्यो नतिजा ल्याउनको लागि उहाँको हातमा, उहाँको क्याबिनेटमा यो ठुलो शक्ति छ।
ठुलो शक्ति छ, क्षमता छ।
त्यसकारण यसलाई उहाँले सदुपयोग गर्दै अगाडि बढ्न सक्नुभयो भने आफ्ना नभनेर होइन, अब उहाँ त अब त्यो पार्टीबाट आउनु भएको होइन, प्रधान न्यायाधीश यद्यपि अब संविधान त अब कुनै उहाँले अब यो कुनै पनि सरकारी उसको चाहिँ सेवा सुविधा लिन नपाइने भन्ने छ संविधानमा, तर कुनै विशेष एउटा कारण डक्ट्रिन अफ नेसेसिटी भन्छ होइन, त्यसरी उहाँ चाहिँ अहिले अन्तरिम प्रधानमन्त्री कालमा आउनुभयो होइन। त्यसकारण उहाँको अगाडि गर्न सक्ने सम्भावना धेरै छ, आशा पनि छ है
पोलिसी, उहाँले राम्रो पोलिसी रुल्स बनाउन सक्ने हो।
जनतालाई आशा पनि छ, जनतालाई आशा पनि छ, किनकि सबैको नाडी उहाँले समातिसक्नु भएको छ। उहाँ न्यायाधीश हुँदाखेरि झन् प्रधान न्यायाधीश हुँदा एक वर्षसम्म प्रधान न्यायाधीश हुनुभयो हेर्नुहोस् होइन, उहाँलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाएर उहाँले निकाल्न पनि खोजियो है।
हो हो
त्यस कारण त्यस्तो खेप्नु भएको तैपनि निडर भएर उहाँले काम गर्नुभयो प्रधान न्यायाधीश हुँदाखेरि होइन। र त्यसकारण देश दुनियाँ यहाँको नियम कानुन सबै नेताका आन्द्रा भुँडी हात उहाँले छाम्नु भएको छ र कहाँ भ्रष्टाचार हुन्छ, कसको को मान्छे कसको भन्ने उहाँलाई राम्रो थाहा छ।
हो। र उहाँले राम्रो थाहा छ, थाहा छ।
र त्यो एकदमै उहाँ चाहिँ एउटा न्यायको प्रतिमूर्ति भन्ने गरिन्छ न्यायाधीश प्रधान न्यायाधीशहरूलाई अथवा उनलाई होइन। त्यो एउटा आइडियोलोजी लिएर अगाडि बढ्नुभयो भने, त्यो एउटा नीति नियम सिद्धान्त त्यो इथिक्समा रहेर अगाडि बढ्नुभयो, काम कारबाही गर्नुभयो भने देशमा काम गर्नुहुन्छ।
उहाँ सामाजिक तवरले फ्लोरेन्स नाइन्टिङ्गेल नर्सिङ विधामा हिट नेम, टप नेम भयो होइन। उहाँको इन्फ्लुएन्समा, फिलोसफीमा धेरै नर्सिङ विधा नै चल्न थाल्यो। त्यसपछि मदर टेरेसा भनेर जो सामाजिक सेवामा निकै चल्यो। अब इन्टरनेसनल्ली उहाँले राम्रो तवरले पोलिसी मेकिङ गर्न सक्नुभयो नेपालको निम्ति भने उहाँ यो शताब्दीको इन्टरनेसनल टप लेडीको रूपमा बन्न सक्नुहुन्छ र नेपालको सयौँ वर्षदेखि बिग्रेको कुरालाई बनाउन सक्ने क्षमता पनि उहाँमा देख्छु म।
जस्तो तीनजना क्याबिनेटमा ल्याउनु भयो होइन, ऊर्जा मन्त्री कुलमान घिसिङ, जसको चर्चा चाहिँ अहिले होइन, नेपालको बालकदेखि वृद्धसम्म नेपालमा कसैलाई मन पराउने कोही छ भने त्यो आइकन भनेको ऊर्जा मन्त्री, अहिलेको ऊर्जा मन्त्री नै हो होइन,
हो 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 हो। यसमा म थोरै अलिकति रहस्यमय तपाईँले थपिदिउँ है।
कुलमान घिसिङ। उहाँ जस्तो व्यक्तिहरू जो सक्सेस भइसकेको व्यक्ति ल्याउनु भएको छ क्याबिनेटमा।
हो
अनि हाम्रो एकैछिन अर्थमन्त्रीको रूपमा अहिले अर्थविद पूर्व आर्थिक बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँ आर्थिक सल्लाहकार हुनुहुन्थ्यो होइन, रामेश्वर खनाल, उहाँ जस्तो व्यक्ति आउनु भएको छ। अनि गृहमन्त्री र कानुन मन्त्री नयाँ एकजना व्यक्ति कानुनकै अब बाट कानुनकै अध्ययता ल्याइएको छ उहाँ त्यहाँ होइन। अब कस्तो हुन्छ हेरौँ, उहाँहरू अहिलेसम्म हेर्दाखेरि दुईजना व्यक्तिको चाहिँ जनतामा राम्रो इम्प्रेसन भएको छ।
हो।
के भन्दै हुनुहुन्थ्यो?
त्यसैले थोरै उहाँलाई चाहिँ समावेशी हुनुपर्छ भन्ने कुरा पनि मेरो रिक्वेस्ट चाहिँ समावेशी भनेर भन्दाखेरि कस्तो भने नि, अहिलेसम्म सायद तपाईँले हेर्नुभयो भने नेपाली समुदायमा उत्पीडित दलित वर्गको पक्षबाट भाइटल पोस्टमा मान्छे योग्य भए पनि छैन।
इन्क्लुसिभ हुनु पऱ्यो क्याबिनेट होइन,
त्यसैले उहाँले यो समयमा त्यो पनि गर्न सक्नुहुन्छ।
अनि अल्पसङ्ख्यक होइन, माइनोरिटी ग्रुपको प्रतिनिधित्व हुने गरी
अल्पसङ्ख्यक माइनोरिटी ग्रुपबाट, जस्तै उत्पीडित दलितबाट। त्यसपछि नेपाली समाजमा एउटा बाहुनवाद भनिन्छ नि, मैले अब उहाँ पनि अब कार्की क्षेत्री हुनुहुन्छ, श्रीमान बाहुन हुनुहुन्छ, र उहाँलाई एउटा राम्रो मौका के छ भने मान्छेले आरोप लाउनेले के भन्दैछ भने ए यो बुढी माउ चाहिँ काङ्ग्रेसको प्यानलको मान्छे हो भनेर पनि भनिरहेछ।
बाहुनै हो, सरी क्षेत्री हो, उहाँको श्रीमान चाहिँ बाहुन होइन, त्यो भनेको होइन, उहाँ त पहिलेदेखि काङ्ग्रेसकै सुरुमा पनि विद्यार्थी कालमा
त्यसैले काङ्ग्रेसकै हो। त्यसैले उहाँले चाहिँ के देखाउन सक्नुहुन्छ भने अब म देशको हो, काङ्ग्रेसको होइन। काङ्ग्रेसले जय नेपाल भन्थ्यो, त्यो नारा चाहिँ म लिन्छु जय नेपालको हो, तर काङ्ग्रेसको मानसिकता चाहिँ त्यो दलगत मानसिकता चाहिँ लिन्न, म चाहिँ अब नेपालको भनेर त्यो मानसिकतामा जानुभयो भने र अरू पोलिटिकल लिडर्सबाट इन्फ्लुएन्स नहुने, म 6 महिनामा जे दिन्छु गर्छु भन्ने हिसाबमा जाने। अनि त्यसपछि यो मङ्गोलियन पक्षबाट पनि त्यो त सत्य भन्नुपर्छ, यो बाहुन क्षेत्री बाहुनवादी विचारमा चाहिँ अलिकति लोभी लालची, आफूले जम्मा गर्नुपर्ने, पुस्तासम्म राख्ने एउटा लोभीपना चाहिँ एकदमै देखिन्छ स्वाभाविक रूपमा।
देखियो नि त अहिले।
त्यसैले मङ्गोलियनमा चाहिँ अलिकति फराकिलो हृदय होइन, देशको निम्ति गरौँ न भन्ने सोचाइ चाहिँ छ होइन। अब म आर्यन भएर पनि मैले मङ्गोलियनको पक्षमा बोल्दैछु, उनीहरूमा त्यो एउटा पक्ष छ। त्यसैले उहाँले चाहिँ आमाले चाहिँ त्यो कुरा पनि बुझेर तिनीहरूलाई पनि इन्क्लुड गर्न सक्यो र भविष्यमा म अहिले तपाईँको कार्यक्रमबाट लिएर आउन चाहन्छु, जनताले अब बाहुनवादी मानसिकतालाई छोडिदिउँ, लोभी पापीहरू बढी देखियो इतिहासले देखायो नि त। त्यसैले अब मङ्गोलियनहरूलाई पनि ट्राई गरौँ नि त, नयाँ मान्छेहरूलाई दिउँ न, सन्दुक रुइत भन्ने होला होइन, कुलमानको कुरालाई कन्टिन्युली गर्ने कुरा होला, अरूहरूलाई पनि जस्तै को को मङ्गोलियनले त राम्रो गरिराख्नु भएको थियो है, उहाँको इन्फ्लुएन्स चाहिँ राम्रो जस्तो लाग्थ्यो। अब त्यसको मतलब समावेशिता भनौँ न, सायद हामी जातीयताबाट धेरै जान नै मिल्दैन, तर कोही त राम्रो पनि हुनुहुन्छ। तर जेनरल्ली हेर्दाखेरि बाहुनहरूमा चाहिँ साह्रै लुछ्याइपना, लोभ लालच चाहिँ बढी देखियो कि इन्द्रको सन्तान भएर इन्द्रकै पारामा यिनीहरू गए जस्तो लाग्यो। त्यसैले अब मौका दिनु पर्यो भन्ने पनि लाग्छ मलाई।
तपाईँ अघि तपाईँले अब आजको संवादको अन्त्यतिर अघि तपाईँले आमा भन्दै हुनुहुन्थ्यो, पहिला हाम्रो बा हुनुहुन्थ्यो होइन, केपी बा भन्नुहुन्थ्यो।
बा थियो, बा चाहिँ बेसारे बा भनेर बदनामी बा भयो। अब आमा चाहिँ दामी, तपाईँहरूले एकदमै ब्युटिफुल्ली आमा आउनु पर्यो अवश्य पनि।
तर आमा is आमा, आमा आमा भनेको आमा हो, आमा जस्तो प्राण प्यारो, आमा जस्तै आफ्नो सन्तानलाई माया गर्ने त को हुन्छ र परिवारमा, संसारमा, होइन?
हो हो, अवश्य पनि। उहाँ चाहिँ अब
त्यो एउटा माइन्डसेट छ अथवा त्यो त्यसरी हेरिन्छ होइन, त्यसरी बुझिन्छ। तर मलाई के लाग्छ, मेरो आफ्नो, म यसमा गलत पनि हुनसक्छु, जस्तो आमा अहिले बाबाट केही हुन सकेन, आमा आउनु भएको छ, आमाले गर्नुहुन्छ, आमा भनेको आमा नै हो, आमाले आफ्नो सन्तानलाई दुःख दिन्न, आफू नखाएर पनि आमालाई आफ्नो सन्तानलाई हेर्छ भन्ने एउटा माइन्डसेट छ।
हो हो,
त्यो हाम्रो हामी एउटा पितृसत्तात्मक होइन, पितृसत्तात्मक सोचबाट हुर्किराखेको अवस्थामा चाहिँ अहिले अब यो के भन्ने यसलाई आमाकोलाई मातृ उसमा चाहिँ अहिले फड्को मार्दैछौँ, विचार गर्दैछौँ होइन, त्यो न्यारेटिभ प्रयोग भइराखेको छ कि।
सोच मातृसत्तात्मक पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक।
तर मलाई चाहिँ के लाग्छ भने उहाँलाई मलाई लाग्छ आमा भन्नुहुन्न जस्तो लाग्छ, प्रधानमन्त्री नै भन्नुपर्छ। जब उहाँलाई हामी आमा भन्छौँ त्यहाँ चाहिँ कुरा बिग्रिन्छ जस्तो लाग्छ। कुरा बिग्रिने भनेको आमा, मैले अघि नै भने यसलाई अन्यथा नलिनु होला, आमा र छोराछोरीको सम्बन्ध एउटा आत्मीय छ होइन। अहिले पनि हामी त्यो सोच, त्यो माइन्डसेटमा छौँ, त्यस्तो खालको कल्चर छ हाम्रोमा। हाम्रो बुवालाई भन्दा हाम्रा छोराछोरीले आमाले प्रेम गर्छन् भन्ने हो, त्यो देखिएको नै छ होइन।
आमासँग नजिक हुन्छ।
त्यो कल्चरमा हामी हुर्किएका छौँ नेपालीहरू। जब अब हेर्नुहोस् न, जब केपी ओलीलाई बा भन्न थालियो नि,
मात लाग्यो बुढालाई, ओली बा I love you भन्दै गर्न अलि मातियो।
हेर्नुहोस् त, यो यसमा चाहिँ मलाई के लाग्छ भने यो एक खालको गलत न्यारेटिभ हामीले प्रयोग गरिराखेका छौँ।
ओके,
यदि केपी बालाई उनलाई प्रधानमन्त्रीको रूपमा हामीले हेर्न सकेको भए, जनताले हेर्न सकेको भए, उनलाई मान्न सकेको भए, उनले म देशको प्रधानमन्त्री हौँ है भनेर उनले मान्न सकेको भए सायद केही कायापलट हुन सक्थ्यो कि। अनि म टुङ्ग्याउँदैछु त्यस पछाडि
केपी बा चाहिँ आफ्नो झोले आसेपासेको निम्ति मात्र बा बन्या जस्तो देखियो।
बा भए। अनि अब जस्तो अब हामीले अहिले सुशीला कार्कीज्यूलाई, श्रीमान सुशीला पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भन्नुभयो अन्तरिमकालका लागि, उहाँलाई हामी आमाको न्यारेटिभ प्रयोग गर्दैछौँ कि कता कता यो जब हामी आमा भन्छौँ, आमा आमा भन्यो भने होइन, आमा भनेपछि आमाबाट हामीले के गर्छौँ?
ओके, त्यस्तै हुन सक्छ कि भन्ने डर।
तपाईँ जति गल्ती गर्नुहोस् आमाले कहिले पनि मार्दैन। तपाईँ जति अन्याय गर्नुहोस् आमाले तपाईँलाई अँगालो हालेर तपाईँलाई आफ्नो छोराछोरीलाई उसले आफूसँग राख्छ कि कसैको हत्या गरेर आउनु, मारेर आउनु, अपराधी गर्नुहोस् होइन, आमाले तपाईँलाई उसले प्रेम गर्छ।
ओके, ओके,
गल्ती गर्नुहोस्, जति गर्नुहोस् आमा आउँछ, जति पिट्नुहोस् छोराछोरी आमाको नजिक आउँछ, बाभन्दा आमाको नजिक आउँछ। त त्यसले के गर्छ? भोलि त्यो छोराछोरी त बिग्रिन सक्छ नि त। भोलि त्यसमाथि उसले गल्ती गर्दाखेरि पनि यसले गल्ती गरिनस् भन्न सक्छ नि त आमाले, होइन? अनि उसले उसका गल्तीहरू औँल्याउन नसक्ने अवस्थामा पुग्न सक्छ नि त, होइन? त्यस कारण मेरो यसमा चाहिँ फरक छ। मलाई लाग्छ सुशीला कार्कीज्यूलाई हामीले आमा भन्नु हुँदैन मेरो आफ्नो विचारमा।
ओके
यो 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 कारण है, उहाँलाई प्रधानमन्त्रीको रूपमा हामीले हेर्नुपर्छ।
ओके ओके, त्यो हिसाबले
प्रधानमन्त्री उहाँ प्रधानमन्त्री नै हो, कानुन त सबै हिसाबले प्रधानमन्त्री नै हो, तर
भनेपछि त्यो भन्दाखेरि मात्तिन्छ कि भन्ने एउटा आशय पनि।
हो त्यसको परिणाम चाहिँ भोलि केही होला कि भन्ने डर लाग्यो मलाई चाहिँ।
ओके,
हामी प्रधानमन्त्रीको रूपमा लिउँ, प्रधानमन्त्रीको रूपमा न्यारेटिभ प्रयोग गरौँ, आमाको रूपमा न्यारेटिभ प्रयोग नगरौँ भन्ने लाग्छ मलाई।
हो हो, त्यस
भोलि त्यसले त्यहाँ एक्सक्युज हुन सक्ने सम्भावना धेरै हुन्छ, एक्सक्युज हुन सक्ने। जस्तो कानुन कुरामा कानुनले त क्षम्य हुँदैन नि त, होइन? भोलि आमा भएर जनतालाई उसले एबिसिडी पनि जनताले गल्ती गर्यो भने आमाको रूपमा हेरिदियो भने त भोलि त्यो कहाँ न्याय शासन सुशासन स्थापना हुन्छ, हुन सक्दैन त्यसमा।
हो, अवश्य पनि। I got you point.
त्यस कारण नै मलाई लाग्छ आमा यो भाष्य जुन प्रयोग भएको छ अहिले सुरु भएको छ, आमा नभनौँ, प्रधानमन्त्री नै अनि मात्र देशमा विकास हुन्छ।
वा आमा भए पनि सबैको निम्ति निष्पक्ष तपाईँले फेरि उहाँको त्यो न्यायाधीशको हिसाबले right is right, wrong is wrong भन्ने हिसाबले त्यो हिसाबमा पनि गएको राम्रो प्रधानमन्त्री नै भन्दाखेरि। अब प्रधानमन्त्री भन्दाखेरि
त्यस कारण प्रधानमन्त्री हुनुभयो भने उहाँले right is right, wrong is wrong भन्न सक्नुहुन्छ प्रधानमन्त्रीको स्थानमा। तर आमा हुनुभयो भने मैले अघि एउटा उदाहरण दिएँ नि, छोराले छोरा जतिसुकै गल्ती गरोस् होइन, म पनि बाउ हुँ, मेरो छोरा चाहिँ जति गल्ती गरे पनि म पिट्छु, उसले जति गल्ती गरेर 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 आयो भने पनि म उसलाई एक्सक्युज गर्न सक्छु कि उसलाई मैले अँगालोमा बाँध्न सक्छु, गल्ती गरिस् तँलाई म सजाय दिन्न भनेर भन्न सक्छु कि मैले आमा भयो भने।
र ओके,
तर प्रधानमन्त्री भयो भने म चाहिँ दिन सक्दिनँ।
यसमा दुईटा कुरा।
प्रधानमन्त्री भयो भने right is right, wrong is wrong भाइ, अगाडि बढ भनेर त्यसरी मैले कार्य सम्पादनमा त्यसरी त्यो सुशासन स्थापना गर्न सक्छु।
यस, हो, ठिक भन्नुभयो। हो, त्यसमा मैले
यसकारण मैले भनेको आमा नबनाऊ, प्रधानमन्त्रीलाई आमाको भाषा प्रयोग नगरौँ, उहाँलाई प्रधानमन्त्री नै बनाउँ, प्रधानमन्त्री बनाइदिउँ
उहाँको एउटा राम्रो कुरा चाहिँ झट्टै देखिएको चाहिँ घाइते व्यक्तिहरूलाई गएर हेर्नुभयो नि त हस्पिटलहरूमा होइन, त्यो चाहिँ ब्युटी अफ हर, आमाको रूपमा वा प्रधानमन्त्रीको रूपमा भए पनि उहाँले जानुभएको छ, त्यो राम्रो। थोरै यताकताबाट के सुनिएको भने उहाँलाई अलिकति कानुनविदको हिसाबले कानुन बनाउँदाखेरि मेरो व्यक्तिगत विचारमा भन्दाखेरि कहिलेकाहीँ उहाँ चाहिँ इन्टरनेसनल कानुनबाट प्रभावित भएर अमेरिका युरोपमा जे जे कानुन लागू हुन्छ त्यो पनि नेपालमा इम्पोज गर्नुपर्छ भन्ने पक्षमा उहाँ पनि जानु भएको रे। त्यो विषयमा चाहिँ मेरो एउटा व्यक्तिगत सल्लाह चाहिँ के भने उहाँ जे कुरा अमेरिकामा लागू हुन्छ त्यो नेपालमा लागू हुँदैन। उहाँले बिग हाम्रो नेपालको माटो कल्चरलाई पनि हेर्नुपर्छ। जस्तै अमेरिकामा एकल महिलाको अधिकारको कुराकानी जो छ शब्दवालीका कुरा छन्, नेपालमा एकल महिलाको कुरा उताको र यताको एउटै चिज लिएर आउन थाल्यो भने उनीहरूको कल्चर र हाम्रो कल्चर फरक छ। उता एकल महिला भनेर भन्दाखेरि यति बदमासी छ, उनीहरूको अधिकार भत्ता पाउने कुराहरू पनि। सपोज म महिला हुँ रे वा एबिसिडी महिला छ, त्यो महिला अल्छी छ, काम गर्न मन लाग्दैन भने उसले आफ्नो साथी बोयफ्रेन्डबाट प्रेग्नेन्ट हुने, बच्चा पाउने र ऊ अल्छी हो, उसको रूप मात्र राम्रो छ, साथीबाट बच्चा पायो र म एकल महिला भनेर ऊ सरकारको भत्ता खाएर बस्छ। हाम्रो कल्चरबाट हेर्ने भने चाहिँ त एक प्रकारले अनैतिक कुरा हो नि त, बेविचार हो नि त। अनि त्यो त्यहाँको नियम यहाँ पनि लागू गर्न खोजेर हुँदैन। उता गे म्यारिजलाई अनुमति दियो, इन्टरनेसनल्ली मान्यता दिँदैछ, त्यही कुरा नै नेपालमा पनि गे म्यारिज भनेर भन्न थालियो भने कुरा त बिग्रिन्छ, किनभने त्यसले त हाम्रो संस्कृति मूल्य मान्यता भयो।
भन्न थाल्यो होइन, सुरु भइसक्यो नि नेपालमा।
र कसैले केही पनि भनेको छ भने उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो, यो कुरा इन्टरनेसनली लिएर आउने कुरामा चाहिँ उहाँको पनि हात छ, इन्टरनेसनली इन्फ्लुएन्स भएको भनेपछि उहाँले इन्टरनेसनल भनेर भन्दाखेरि त्यहाँको सबै कुराको समय छ भन्ने बाइबलको सिद्धान्त छ नि, त्यो कुरा यहाँ लागू गर्न मिल्दैन। त्यो कानुनी हिसाबले पनि नेपालको माटोको कुरालाई लिएर बुझेर विज्ञहरूसँग सल्लाह लिएर पनि निर्णय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सुखदेवजी धन्यवाद समय र संवादको लागि। एकदमै अहिलेको हट इस्युमा हामीले संवाद गऱ्यौँ होइन, यसमा सहभागिता जनाइदिनु भयो, आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद।
केही छ भन्नु अन्तमा?
हालको अब प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, उहाँलाई म के भन्न चाहन्छु भने प्रधानमन्त्री भनेर भन्दाखेरि हाम्रो नेपाली समाजमा त्यो नाम नै बिग देखिन्छ, मन्त्री प्रधानमन्त्री, तर अङ्ग्रेजीबाट हेर्ने हो भने प्राइम मिनिस्टर, प्रमुख सेवक हो। र हाम्रो मानसिकता चाहिँ के छ भने म चाहिँ I'm the boss, म चाहिँ ठुलो भएँ भन्ने मानसिकता छ नि। त्यो पुलिस, अघि पुलिसको पनि कुरा गर्यौँ नि, I'm the boss, म चाहिँ यो हुँ त्यो हुँ, त्यो मेन्टालिटी नै गल्ती छ। म प्रमुख सेवक हुँ, म जनताको तलब खाएको छु, जनताले तिरेको करबाट बाँचेको छु, म जनताको सेवा गर्न गएको हुँ, I'm the big boss भन्ने त्यो मेन्टालिटीलाई त्याग्नुपर्छ। त्यसैले हाम्रो नेपाली शब्दकोशमा प्राइम मिनिस्टर भन्दा पनि प्रधानमन्त्री भन्दाखेरि त्यो बिग बस देखियो नि त, त्यही भएर हाम्रोमा बसीपना आयो। त्यसैले प्राइम मिनिस्टर अङ्ग्रेजीबाट हेर्ने हो भने प्रधान सेवक, त्यो सेवकको मानसिकता, म चाहिँ जनताको सेवक हुँ भन्ने मानसिकता सबैले कायम गर्यो भने राम्रो। र जनताहरूलाई पनि मेरो भनाइ के छ भने कुनै पनि व्यक्ति पार्टीमा पदमा पुग्न साथ हजुर चाकडी गर्ने, you are the boss भनेर धेरै चाहिने भन्दा माग सम्मान गर्न थाल्यो भने त्यो तपाईँको तानाशाही बन्न सक्छ। ऊ अधिकारी हो, केही समयको निम्ति, केही वर्षको निम्ति हामीले चुनेको, हाम्रो पैसा ट्याक्स खाएर बनाए मान्छे हो नि, त्यसैले उसलाई चाहिने भन्दा बढी आदर पनि गर्नु हुँदैन। मैले तपाईँलाई अहिले सम्बोधन गर्दाखेरि सुशीला कार्की भन्दैछु नि, मेरो नजरमा हो उहाँ प्रधानमन्त्री हुनुहुन्छ अहिले, तर मैले उहाँलाई सम्माननीय अन्य कुरा भन्दा हामीले बनाएको हो नि। अहिले सम्माननीय भनिएका मान्छेले के राम्रो गर्यो, आदरणीय व्यवहार गर्यो त
सम्माननीय भन्ने योग्यका काम गर्नु पऱ्यो नि त होइन।
गर्नु पर्यो नि त। त्यसैले मेरो विचारमा हामीले सर्टेन टाइमको निम्ति तिमीलाई चुनेका हौ, त्यसैले राम्रो काम तिमीहरूले गर। जनताभन्दा तिमी माथि होइनौ, तिमी पनि जनता नै हौ, त्यो मानसिकता व्यवहार देखाऊ भन्ने चाहिँ मेरो आशय। र जनतालाई पनि मैले भन्ने कुरा चाहिँ नागरिकहरूलाई हामीले चाहिने भन्दा बढी आदर पोस्टमा भएको मान्छेहरूलाई चाकडीवाद चाहिँ गर्नु हुँदैन, त्यसले बिगार्छ। त्यसैले चाहिने मात्र सम्मान दियो, हो आदर गर्नुपर्छ, तर चाहिने मात्र, त्योभन्दा बढी भयो हामीले चाहिँ बढी गर्न थाल्यौँ क्या, हजुर वरिष्ठ चचाचु गर्न थाल्यो, त्यसले गर्दा पनि बिग्रेको। त्यसैले मानसिकतालाई चेन्ज गरौँ। पुलिस अफिसर भेट्दाखेरि चाहिने भन्दा बढी अध्यक्ष देख्न तपाईँ नै यो हाम्रो बाउ, तपाईँ हाम्रो राजा होइन, त हाम्रो सेवक होस्, त्यसरी जाउँ न। मानसिकता हाम्रो पनि मानसिकता चेन्ज गरौँ न। म चाहिँ फलानुकोमा गएको छु, प्रधानमन्त्री यो त्यसले बिगार्छ। त्यसैले चेन्ज our mentality, दुवै पक्षबाट त्यो चेन्ज हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.